सम्पूर्णलाई नमस्कार। यो लन्जेभिटी हेल्थ होम विगत 20 वर्षदेखि हामी सञ्चालन गर्दै आइरहेका छौँ। विभिन्न कालखण्डमा धेरै यो सङ्घर्ष गरेर यहाँसम्म आइपुगेका हौँ। हामी धेरै सक्सेस छौँ। विभिन्न तपाईँको यो साधारणतया ग्यास्ट्रिक होइन, अब कब्जियतदेखि लिएर तपाईँको पेट सम्बन्धी अल्सरदेखि लिएर माइग्रेन, डिप्रेसन यो उपचार गर्ने क्रममा हुँदा हुँदा आजसम्म आउँदाखेरि हामीले क्यान्सर, जटिलभन्दा जटिल क्यान्सरको पनि उपचार गर्दै आएका छौँ। र जस्तै अहिले पुण्य सर यहाँ आउनुभएको छ, उहाँले जस्तै अस्ति उहाँमाथि साङ्गीतिक जुन आक्रमण भयो त्यतिखेर उहाँको दृष्टिमा अलिकति तपाईँको भिजनमा चाहिँ प्रब्लम भएको छ। यसको कारण के त भन्दाखेरि यसमा चाहिँ एलोपेथीमा सायद यसको उपचार नहोला है। यसमा चाहिँ उहाँको त्यो ब्रेनमा जहाँ एट्याक गर्यो त्यहाँ ब्लड क्लोट भएको हुनसक्छ है। अनि त्यसलाई चाहिँ अकुपङ्चरद्वारा आयुर्वेदिक ट्रिटमेन्टद्वारा यो निको हुन्छ भन्ने हामी विश्वास गर्छौँ। त्यसै गरी किडनी फेलरको पनि हामी उपचार गर्छौँ। र नेपालमा तपाईँको एलोपेथीको हस्पिटलमा जुन क्यान्सरको उपचार त्यति सफल विश्वमै छैन। यो तपाईँको 100मा तपाईँको 10% जति मात्रै यो सफल हुन्छ। र आयुर्वेदमा चाहिँ तपाईँको धेरै नै यो हामी सफलता प्राप्त गरेका छौँ। र आयुर्वेदमा आउने बिरामीहरू कस्ता छन् त भन्दाखेरि अन्त उपचार नभइसकेपछि हस्पिटलमा अब माया मारिसकेपछि एकपटक यो आयुर्वेदमा पनि गएर हेरौँ न भन्ने आउँछ नि, त्यस्ता मान्छेहरू धेरै नै हामीले निको पारेका छौँ है। यदि तपाईँहरू पनि कोही त्यस्तो क्यान्सरबाट पीडित हुनुहुन्छ भने अथवा किडनी फेल भएको छ भने एकपटक चाहिँ आएर तपाईँको यहाँ जचाउन आउनु होला। यदि तपाईँ देश विदेशमा अथवा काठमाडौँ भ्याली बाहिर हुनुहुन्छ भने हाम्रो तपाईँको वाट्सएप नम्बरमा तपाईँको आफ्नो रिपोर्टहरू पठाउन सक्नुहुन्छ।
एकछिन त्यो आवाज।
त्यो रिपोर्ट हेरेर तपाईँलाई चाहिँ हामी भोइस मेसेज पठाउँछौँ, तपाईँको कन्डिसन कस्तो छ, निको हुने सम्भावना के छ, यो सबै कुरा हामी तपाईँलाई जानकारी गराउँछौँ। दाजु नमस्कार।
ए नमस्कार हजुर।
अनि साँच्चै भाउजूलाई अहिले कस्तो छ भाइ?
उहाँलाई ठिक छ। हजुरको जुन औषधि यहाँ ल्याएर हामी खान्थ्यौँ किडनीको, त्यो एकदम ठिक छ, त्यसको कुनै समस्या छैन,
हजुर, निको भयो त्यो किडनी चाहिँ पुरै निको भयो, किडनी समस्या निको भयो।
निको भयो।
हजुर
अहिले हजुरको यो थाइरोइड आएको थियो, थाइरोइड हामीले 3 चोटि गऱ्यौँ, थाइरोइडमा अहिले क्यान्सर भयो।
हजुर,
अनि क्यान्सरमा तपाईँको हजुर यहाँ 3 चोटि पनि गऱ्यौँ हामी यो।
यो थाइरोइड ग्ल्यान्ड क्यान्सर भयो है। तिनचोटि अपरेसन पनि गरिसक्नु भयो। यो किडनी फेल हुँदाखेरि एउटा मात्र किडनी फेल हुने हुँदैन, किडनी फेल दुईवटा एकैचोटि हुने हो।
हजुर। हजुर।
यो किन हुन्छ भन्ने कुरा नेपालमा एकदमै जटिल जटिल रूपमा तपाईँको छ। यो किडनी फेल हुनु मुख्य कारण चाहिँ जस्तै तपाईँको सुगरको कारणले, सुगरमा तपाईँको हेलचेक्राइ गर्दाखेरि किडनी फेल हुने र हाइपर टेन्सन, तपाईँको प्रेसर हाई हुँदाखेरि त्यसको राम्रोसँग उपचार नगर्दाखेरि त्यसको कारणले नै तपाईँको किडनी फेल हुने।
अँ।
र हाम्रो नेपाली दाजुभाइहरू जुन श्रम गर्न विदेशमा जाँदाखेरि त्यहाँको अत्याधिक गर्मीमा बस्नुपर्ने हुन्छ, जस्तै 55 डिग्री सेल्सियसमा बस्दाखेरि त्यहाँको पानी त पिउनु पऱ्यो, पानी खाँदाखेरि त्यो हामी त्यो पानी वास गर्न नपाउने, त्यो टोइलेट जान नपाउने, त्यो उसमा तपाईँको डिहाइड्रेसन हुँदाखेरि त्यो रिभर्स भएर त्यो पानी युरिन फेरि माथि नै जाँदाखेरि त्यसले किडनीलाई ड्यामेज गरेको हुन्छ।
अँ। उम्, उम्, उम्।
त्यस्तै व्यक्तिहरू 1-2 लाख पनि कमाउनु पाएको हुँदैन, उसको किडनी ड्यामेज भइसकेको हुन्छ। र नेपाल आएर उपचार गर्दाखेरि उहाँको किडनी फेर्नु पर्दाखेरि 30 लाखभन्दा माथि पर्छ। त्यही पनि फेरि पनि उहाँले आजीवन भर औषधि खानुपर्ने हुन्छ, कसै कसैलाई बाहेक होइन।
घर खेरै जान्छ भनौँ न।
त्यस्तो व्यक्तिहरूलाई चाहिँ सुरुमै आफ्नो हातखुट्टा सुन्निन थाल्यो भने होइन, पिसाबमा फिज देख्न थाल्यो भने तपाईँको उपचार गर्दाखेरि आयुर्वेद उपचार गर्नु हो भने 100% निको हुन्छ।
थाल्यो भने।
र हामीले यहाँ डायलिसिस गरेको अथवा नगरेको मान्छेहरूलाई नै धेरैले निको पारेको छ। आमाको नाम इन्द्र कुमारी गुरुङ है, यो कोटेश्वर महादेव थान होइन।
हजुर हजुर।
अनि आमालाई नि आजभन्दा धेरै वर्ष अघि है, 10-12 वर्ष अघि 69 सालमा होइन, हजुर फिस्टुला क्यान्सर भएको थियो है।
69 सालदेखि
अनि यो त हजुर, अनि साँच्चै लन्जेभिटी
फिस्टुला क्यान्सर।
लास्ट स्टेपमा पुगेको नि।
लास्ट स्टेजमा पुगेको थियो है। अनि तपाईँले यो लन्जेभिटी हेल्थ होममा कति महिना उपचार गर्नुभयो र कसरी निको भयो?
हजुर, त्यो औषधि अब नबिराइकन खुवाए बच्चाहरूले, अनि 9 महिना 9 महिना पुरा खाएर अनि छोडेको।
हजुर हजुर। अनि यहाँ नेपालमा काठमाडौँ कतिवटा हस्पिटल धाउनुभयो त हजुर?
म त धेरैमा गएँ नि, किर्तिपुरमा गएँ, अनि आयुर्वेदको यहाँ नरदेवी हस्पिटल गएँ, वीर अस्पताल गएँ, कति ठाउँ गएँ गएँ नि। अब त्यो चाहिँ अब लास्ट। अनि यो निश्चल कि के भन्छ मानिसहरूको हो, त्यसमा गएर त्यसले नक्सा बनाएर अनि शिविरमा पठाए।
हजुर हजुर।
शिविरबाट फेरि ओमा गएँ।
ओममा नि जानुभयो के अरे? ओममा नि भक्तपुर क्यान्सर जानुभयो।
अनि।
अब हाम्रो यो सेन्टरमा आउनलाई यसो सबभन्दा पहिला गुगलमा तपाईँले सर्च गर्नुभयो भने सात डोटो भाटभटेनी भनेर सर्च गर्नु बित्तिकै यहाँ पुगिहाल्नुहुन्छ। यहाँ नजिकै यहाँ भाटभटेनी छ। यो वास्तवमा भन्नुपर्दाखेरि सात डोटोदेखि हामी एकान्त कुना जाने बाटोमा तपाईँको एक स्टेप अगाडि आउँदाखेरि चापा गाउँ दोबाटो आउँछ, चापा गाउँ जाने दोबाटो। त्यहाँ अलिकति भित्र छिर्ने बित्तिकै त्यहाँ भाटभटेनी आउँछ। भाटभटेनी भन्दा 3-4 घर पर नोबेल ब्याङ्क आउँछ। नोबेल ब्याङ्कको ठ्याक्क तेस्रो घर सकेपछि चौथो घरमा लन्जेभिटी हेल्थ होम छ। यो लन्जेभिटी हेल्थ होममा तपाईँहरू यदि आउन चाहनुहुन्छ भने यहाँको फोन नम्बर रहेको छ 014568814 है।
फेरि एकपल्ट,
फेरि पनि भन्छु 014568814।
तपाईँको मोबाइल नम्बर?
र मेरो मोबाइल नम्बर तपाईँले लिनुहुन्छ भने मलाई पनि सिधा सम्पर्क गर्नुहुन्छ, अथवा तपाईँ यहाँ काठमाडौँ भ्याली बाहिर हुनुहुन्छ भने तपाईँले आफ्नो रिपोर्टहरू वाट्सएपमा पठाउन सक्नुहुन्छ। मेरो वाट्सएप नम्बर रहेको छ 9851085166, 9851085166।
फेरि एकपल्ट
तपाईँले पठाउनु भएको त्यो रिपोर्ट हामी डक्टरको टिममा राखेर हेर्छौँ र त्यसको तपाईँलाई भोइस मेसेज हामीले पठाइन्छौँ है।
के छ भने?
के छ भन्ने कुरा, तपाईँलाई निको हुने सम्भावना के छ, तपाईँ क्यान्सरबाट अन्तिम अवस्था किन नहोस्, चाहे हेपाटाइटिस बी होस् होइन, हेपाटाइटिस बीको पनि असाध्यै राम्रो उपचार छ। नेपालमा धेरै मान्छेहरू हेपाटाइटिस बीको तपाईँको यो पश्चिमतिर छ, तपाईँको दाङतिर छ, त्यस्तो धेरै मान्छेलाई हामी निको पारेका पनि छौँ। र तपाईँ किडनी फेल भएको छ भने पनि तपाईँले आफ्नो रिपोर्ट पाउन सक्नुहुन्छ। तपाईँ अनलाइनबाट हामी सामान नेपाल लगायत तपाईँ विश्वको जुनसुकै देशमा पनि हामी उपचार हामी गरिदिन्छौँ, औषधि हामी पठाइदिन्छौँ, त्यही भन्न चाहन्छु। हामीले ज्येष्ठ नागरिकहरूलाई चाहिँ निःशुल्कै हामीले तपाईँ चेक जाँच गर्ने गरेका छौँ, उपचारमा विशेष हामीले छुट दिने गरेका छौँ। र असहाय व्यक्तिहरूको लागि चाहिँ हामी नेपालमै पाउने कतिपय जडीबुटीहरू हामी निःशुल्क पनि उपलब्ध गराउँछौँ। जो मान्छेले अफोर्ड गर्नै सक्दैन भने पनि त्यसको बाँच्ने अधिकार त छ, र एलोपेथीमा यो छैन होइन, पैसा भएन भने हुँदैन।
हजुर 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 हजुर,
हामी आयुर्वेदले चाहिँ त्यस्ता व्यक्तिहरूलाई, जुन असहाय व्यक्तिहरूलाई चाहे डोनेसन मार्फत निःशुल्कसम्म नै हामी गरेका छौँ र गर्दै पनि आएका छौँ।
निःशुल्क गर्नु।
तपाईँले चाहिँ यो क्यान्सर रोग पत्ता लगायो अस्ट्रेलियामा होइन त, छोरा भेट्न जाँदाखेरि त्यहाँ रोग पत्ता लगाएपछि त्यहाँ अपरेसन गर्नुभयो कि नेपाल आएर अपरेसन?
हजुर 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 हजुर। नेपाल आएर समेरुमा गरेँ।
समेरा हस्पिटलमा।
हजुर।
अनि त्यसपछि रेडियोथेरापी, केमोथेरापी कहाँ गर्नुभयो?
मैले त्यहाँदेखि उसमा हरिसिद्धिमा।
हरसिद्धिमा।
हजुर।
कति भयो तपाईँलाई यो रोग लागेको?
त्यहाँ गरेको मैले 1.5 वर्ष भयो है।
1.5 वर्ष भयो।
हजुर
1.5 वर्ष उपचार गरेर निको भएन, के भयो तपाईँले त्यसपछि?
हजुर।
राम्रो भयो भएन के छ तपाईँको?
त्यहाँ नर्मली अब त्यहाँ चाहिँ नि के भन्छ रिपोर्ट नर्मली भन्छ, तर यो फौसोमा दाग दियो भनेर औषधि चाहिँ दियो दिएको, किमो चाहिँ दिए दिए, अनि त्यो भएको खास
हजुर। केमो चाहिँ कति पटक दिनुभयो तपाईँले?
किमो त 18 चोटि दियो।
18 चोटि। यो जम हजुर
त्योमा अझै त्यो सिधेर पनि मलाई क्याप्सुल खुवाइरहेको छु कि
हजुर। यो तपाईँ 200 पन्नाभन्दा बेसी तपाईँको रिपोर्टहरू छ होइन यहाँ?
कहाँ हो? यो त अझ फाइलमा त्यहाँ छ, सबै फाइलमा छ।
हजुर, फाइल हजुर है। अनि यो चाहिँ अब लन्जेभिटी हेल्थ होममा औषधि खाइसकेपछि कति दिन भयो औषधि खानुभएको?
यहाँको त अझ 20 दिन भयो।
20 दिन भयो।
20 दिन होला।
20 दिनमा तपाईँको के कस्तो फरक पाउनुभयो?
आज 21 दिन भयो।
मैले धेरै फरक पाएको छ।
1 गतेबाट खानु भएको।
म धेरै यो किन भन्दाखेरि यो शरीर एकदम शीतल भएको छ, हात खुट्टा पोल्नु अलिक कम हुँदै गएको छ, अनि यो पेटहरू दुखेको कम हुँदै गएको छ होइन।
ए अनि औषधि खाएको कति दिनदेखि यस्तो तपाईँलाई सन्चो भएको महसुस भयो?
मैले त त्यही खाएकै 4-5 घन्टापछि नै मेरो त्यो फिल भयो कि
ए, अनि हजुरलाई अहिले खानाहरू रुच्ने, हजुरले मलाई तल लिन आउनु पनि आउनुभयो?
खाना रुच्ने अनि पहिला फेरि यस्तो पनि भयो, पहिला के भयो भने तपाईँको यो चिज खानु हुने यो चिज खानु नहुने पनि भनेन। त्यहाँले मैले मासु अन्डाहरू तपाईँ पशु पन्छी जन्य वस्तुहरू खान्थ्यो, अनि त्यसले गर्दा पनि होला अलिक च्यापिन्थ्यो। जब तपाईँले त्यहाँबाट चाहिँ औषधि पठाउँदाखेरि पशुजन्य वस्तुहरू, पशु पन्छीजन्य वस्तुहरू, अन्डा, माछा, मासु होइन, दुध, दही कुनै पनि चिज नखानु, पिरो अमिलो चिलो नखानु भनेर पठाएको रहेछ
त्यो र चिनी।
पिरो त खाइरहन्छ,
हजुरले होइन।
हजुर
त्यो खाना त्यो खाएपछि आज मलाई सपोर्ट भयो, त्यो
पिरो त खानुहुन्छ।
हजुर
औषधिको साथसाथमा त्यो ज्ञानले मलाई सपोर्ट गर्यो नि त होइन, किन मैले खानु छोडेको थियो होइन।
हजुर हजुर
त्यसले गर्दाखेरि मेरो जुन त्यो पचाउनु नसक्ने, जुन मेसिनले पचाउनु नसक्ने चिजहरूले मैले खाएन नि त होइन।
हजुर। भनेपछि हजुरको यो 15 दिन अघिको रिपोर्ट, यो चाहिँ 15 दिन पछिको रिपोर्ट होइन?
हजुर हजुर,
पहिलाभन्दा राम्रो भएको छ धेरै होइन?
यो त अस्ति।
एकदमै एकदमै।
एकदम।
3 वर्ष जति भयो उहाँले चाहिँ मैले एउटा बिजनेस गरिरहेको छु भन्नुभएको थियो। मैले त्यो मौका मिलाएको थिएन उहाँलाई भेट्ने।
ए हजुर
1 वर्ष अगाडि बल्ल भेट्यो र उहाँको यो जुन आयुर्वेदिकको जुन उहाँले काम गर्नुभएको छ अहिले यति राम्रो यति राम्रो।
हजुर
र उहाँ त त्यसै पनि पहिलेदेखि समाजसेवी हो। कृष्ण साई भनेपछि हरेक मान्छेलाई सहयोगी मान्छे हो।
हजुर हजुर भर्खर बुझ्यौँ हामीले, भर्खर थाहा पायौँ।
र अहिलेको कुरामा मैले के जोडेँ भन्दाखेरि जसरी घनश्याम कसरी जोडियो अथवा अरू कलाकार कसरी जोडियो भन्दाखेरि रविन्द्र खड्का मार्फत हो। कुरा के भन्दाखेरि म चलचित्र निर्देशक समाजको पनि एक्जिक्युटिभ बोर्डमा छु।
हजुर
अनि हामीले चाहिँ उहाँलाई के भने हामी सबैलाई थाहा छ विडम्बना, हामी चलचित्र कर्मीहरू विशेष गरी हामी आफूले भ्याएसम्म धेरै हामी कलाको माध्यमबाट यो देशलाई योगदान पुर्याइरहेका हुन्छौँ होइन। हाम्रो चलचित्र क्षेत्रबाट देश विदेशमा हामीले नेपाललाई चिनाइरहेका हुन्छौँ, हाम्रो वेशभूषालाई चिनाइरहेका हुन्छौँ, त्यो सबैलाई थाहा छ। हामीले योगदान महत्त्वपूर्ण गरे तापनि हामी केही वर्ष ओझेल भएपछि हामीसँग आय स्रोत हामीसँग कम हुन्छ, आर्थिक कमजोरी हुन्छौँ हामी। र त्यसपछि हामीले ट्रिटमेन्ट गर्न हामीलाई अप्ठ्यारो पर्छ, त्यो थाहा छ।
गाह्रो हुन्छ
नेपाल सरकारका कोही पनि नेताहरूलाई अप्ठ्यारो अलिकति मात्रै अप्ठ्यारो पऱ्यो भने उहाँहरूले यहाँ नेपालमा नगरिकन ट्रिटमेन्ट गर्नलाई इन्डिया मात्रै नै होइन, उहाँ अमेरिकै पुग्नुपर्ने।
बाहिर,
हामीलाई विडम्बना हात जोडेर यही प्यारा प्यारा दर्शकहरूले हामीलाई जसलाई माया गरिरहनु भएको थियो ती दर्शकहरूलाई लौ न मेरो कलाकार फलाना बिरामी भयो, लौ न हामीलाई सहयोग गरिदिनुहोस् प्लिज भनेर हिँड्नुपर्ने विडम्बना हामी चलचित्रकर्मीलाई।
बाध्यता छ, बाध्यता छ, बाध्यता छ।
त्यसपछि मैले के सोचेँ भने मेरो प्रिय मित्र उहाँलाई मैले 1 वर्ष अगाडि तपाईँको यस्तो काम रहेछ, हामी चलचित्रकर्मीहरूलाई साह्रै अप्ठ्यारै पर्छ आर्थिक, हामीले चाहिँ रमाइलो मात्र गर्छौँ तर हामीलाई साथ सहयोग गर्ने यो नेपाल सरकार भएन। हामीले कति म चलचित्र कलाकार सङ्घमा अहिले निवर्तमान म अध्यक्ष, र म अध्यक्ष हुँदाखेरि मैले यति कोसिस गरेँ, मैले जित्ने बेलामा दुईवटा मैले एजेन्डा राखेको थिएँ।
अध्यक्ष
एउटा चलचित्र कलाकार सङ्घको भवन छैन, भवन बनाउँछु भनेर मैले उ गरेँ। एक हप्ताभित्र मैले अत्याधिक मतले जितेँ। मलाई त्यो विश्वास गर्ने मेरो भोटर्सहरूलाई, मेरो चलचित्रकर्मी मित्रहरूलाई मैले भवन बनाइदिएँ मेरो पालामा। त्यसै गरी अर्को मेरो एजेन्डा के थियो भन्दाखेरि कलाकारहरूलाई चाहिँ सरकारी नै अस्पताल किन्नुहोस्, निःशुल्क स्वास्थ्य उपचार हुनुपर्छ भनेर बारम्बार हामी सरकारकहाँ पुग्थ्यौँ, तर विडम्बना अहिलेसम्म त्यो हामीले पाएनौँ सहुलियत सुविधा। त्यसपछि आएर उहाँलाई धेरै मैले अस्पतालहरूमा मेरो पालामा धेरै निःशुल्कहरू गराएको छु होइन, धेरै छन् हस्पिटलहरू। त्यसमा चाहिँ मैले के भने लन्जेभिटीमा मेरो कृष्णजीलाई यस्तो यस्तो पऱ्यो के गर्ने भन्दाखेरि यसो गरौँ नि त, एउटा राम्रो क्याम्प गरौँ, सबै चलचित्रकर्मीहरूलाई बोलाउँ होइन, र चलचित्रकर्मीहरूलाई बोलाएर त्यो दिनको लागि चाहिँ निःशुल्क स्वास्थ्य उपचार हामी गर्छौँ, के के भएको छ, निःशुल्क जाँच चेक के अरे ऊ पनि गर्छौँ, ल्याब टेस्ट पनि निःशुल्क, जबकि उहाँ ल्याब टेस्ट अन्त गर्नुपर्छ तै पनि उहाँले निःशुल्क गर्छ भने मेरो विचारमा थुप्रो आर्थिक उहाँको खर्च भयो।
गर्छौँ गर्छौँ। ए
र मैले यसो सोचेँ, चलचित्र कलाकार सङ्घ त्यसै पनि एक्टिभ छु, म गरि नै रहेको हो, चलचित्र निर्देशक समाजमा नै म छु भनेर हाम्रो अहिलेको वर्तमान अध्यक्ष जनकदीप पराजुली र हाम्रो महासचिव हाम्रो अरुण प्रधानजी, हामी उहाँ ल्याएर सल्लाह गरेर यो कार्यक्रम गऱ्यौँ।
हजुर
अत्यन्त अत्याधिक सफल भयो त्यो, साह्रै प्रचार प्रसार एकदम राम्रो राम्रो कलाकारहरू विशिष्टदेखि लिएर कनिष्ठसम्म सबै चर्चित बहुचर्चित कलाकारहरू आउनुभएको थियो। त्यसपछि अब मैले राम्रो क्याम्प पनि भयो उहाँले, अनि सबै साथीहरूले के भन्न थाल्यो भने राम्रो रहेछ, अब यसमा हामीले के गर्न सक्छौँ भन्दाखेरि उहाँलाई फेरि भने हामी अब हाम्रो लागि चेकअप गर्नलाई त्यो दिन मात्र निःशुल्क भयो भने पछि गर्दाखेरि हामीले पैसा तिर्नुपर्छ भने अरू बेला त के गर्ने भने ल 50% गरिदिनु हुन्न, किनभने उहाँलाई नै अफिस चलाउनुपर्छ, उहाँहरूको खर्च त्यत्तिकै छ भने 50% उहाँले स्वास्थ्य उपचारमा र त्यो औषधिमा चाहिँ अब अरूलाई त त्यति छुट नहोला, हामीलाई सक्दो उहाँले चाहिँ कतिसम्म सहुलियत गरेर दिनुहुन्छ भनेर उहाँले यो दिन्छु भनेर भन्नुभएपछि अनि मलाई अर्को एउटा के भन्दाखेरि म हरेक कुराहरू मेरो ससुराली यहीँ छेउमा र उहाँसँग मेरो मित्रता पनि, र उहाँले के भन्नु भने तपाईँ जस्तो एउटा भनौँ ल सबै पब्लिक रिलेसन भएको मान्छे मिलेर के काम गरौँ न त, यसमा आउनुहोस् न भनेर सल्लाह गर्न आएको आज।
चलाउनु पर्यो।
नमस्कार सबैमा। आज हाम्रो लन्जेभिटी हेल्थ होममा हाम्रो पुण्य गौतमजी आउनुभएको छ आफ्नो स्वास्थ्य चेकअप गराउन।
सँगै हाम्रो आशिष सर पनि आउनुभएको छ, उहाँ पनि मिडियाकर्मी हुनुहुन्छ। उहाँ चाहिँ यो कोखा दुखेर होइन, विगत लामो समयदेखि यो कोखा दुखेर उहाँले निको नभएर हाम्रो यहाँ क्लिनिक आएर उपचार गराउनु भएको छ। र पुण्य सर पनि यो त पछिल्लो कालमा उहाँलाई यो टाउकोमा चोट लागेको कारणले त्यसको लागि उपचार गराउनु आउनुभएको छ र उपचार गर्दै हुनुहुन्छ। उहाँ चाहिँ हाम्रो लन्जेभिटी हेल्थ होमका वरिष्ठ डाक्टर हुनुहुन्छ। उहाँ चाहिँ आयुर्वेदमा डबल एमडी गर्नुभएको, उहाँले अकुपञ्चरमा एमडी गर्नुभएको चाइनाबाट। र आयुर्वेदमा रसशास्त्र भने एकदमै ठुलो महत्त्वपूर्ण औषधिमध्ये एक हो। त्यो रसशास्त्र बिना कुनै पनि औषधिले निको हुँदैन। उहाँले त्यसमा एमडी गर्नुभएको हो। बाँकी कुरा उहाँले आफ्नो बारेमा केही भन्नुहुन्छ।
नमस्कार, म डाक्टर विभाकर ठाकुर, वरिष्ठ आयुर्वेद तथा अकुपञ्चर विशेषज्ञ चिकित्सक। मैले MD in Ayurveda, MD in acupuncture गरेको छु र गोल्ड मेडलिस्ट हो। म विगत 15 वर्षदेखि लोन्जेभिटी हेल्थ होममा विभिन्न प्रकारका जीर्ण रोगहरूलाई ट्रिटमेन्ट गर्दै आइरहेको छु। आयुर्वेद तथा परम्परागत जति पनि चिकित्सा पद्धतिहरू छ त्यसले रोगहरूको समूल नाश गर्नको लागि पूर्णतया सक्षम छ। त्यसको लागि म सबैलाई यो कुरामा विश्वास दिलाउन चाहन्छु। यो हाम्रो लगभग ऋषिमुनिदेखि को पालाको विज्ञान हो एउटा, र वेदबाट भएको छ। शाश्वत वेदबाट आएको हुनाले यो शाश्वत र सधैँ चलिराख्ने यो एउटा पूर्णतया कम्प्लिट मेडिकल साइन्स हो। त्यो भएर यसलाई हजुरहरूले आत्मसात गरेर ट्रिटमेन्ट गराउनको लागि भरोसा या विश्वास गर्न सक्नुहुन्छ र हामी सधैँ हजुरहरूको सेवामा तत्पर रहन्छौँ। यहाँ विभिन्न प्रकारका जीर्ण रोगहरू जस्तै cancer, kidney failure, lifestyle disorder भनेको डायबिटिज, हाइपोथाइरोइडिजमदेखि लिएर अटो इम्युन डिजिजहरू सबैको ट्रिटमेन्ट यहाँ हामीले सक्सेसफुली गरिरहेका छौँ। त्यसको लागि हजुरहरू यहाँ एकचोटि भिजिट गर्न सक्नुहुन्छ र हामी अहिले हाम्रो श्रद्धेय दाई पूर्ण दाईलाई ट्रिटमेन्ट गर्न प्रयासरत छौँ। यसको लागि उहाँ आउनु भएको छ, अहिले ट्रिटमेन्ट गर्छौँ।
डाक्टर साहब, अब मेरो यो हाम्रो आशिष नेपाल भाइ पनि हुनुहुन्छ, उहाँ मिडियाकर्मी हुनुहुन्छ, मिडिया ताजा खबर। उहाँले आफ्नो प्रब्लम भन्नुभयो। अब हामी धेरै लामो कुराकानी गर्दैनौँ, काम गर्छौँ। अब उहाँको चेक जाँच गरिदिनु होला। मेरो चाहिँ के छ भने अलिकति यिनीहरूले जुन एट्याक गरे मलाई अपराधीहरूले, त्यसपछि अलिकति हेर्ने दृष्टि धमिलो हुने अथवा ब्लर हुने यस्तो समस्या छ।
ओ हजुर,
यसलाई मैले हुन त डाक्टर सन्दुक रोहित सरसँग पनि जाँच गराएर चस्मा लिइसकेको छु, चस्मा लगाउँछु बेला बेलामा, तैपनि म अझ विश्वस्त हुनको लागि, किनभने हेल्थ is wealth, त्यसकारण म यहाँ आइरहेको छु।
ओभियसली ओभियसली,
अब हजुर जस्तो गोल्ड मेडालिस्ट एमडी डाक्टर हुनुहुन्छ आयुर्वेदिक, धनवन्तरी जस्तो डाक्टर विभाकर ठाकुर, तपाईँलाई भेट्दा हाम्रो पनि एउटा सौभाग्य हो जस्तो लागिरहेछ।
धन्यवाद धन्यवाद।
आदरणीय कलाकार रविन्द्र खड्काजी, हरि उदासीजी बाहिर हुनुहुन्छ, कृष्ण मल्ल सरले जो यहाँको ओनर हुनुहुन्छ, यहाँ एसिस्ट गरिरहनु भएको छ हामीलाई, उहाँप्रति एकदम हामी आभारी पनि छौँ। र हाम्रो खबर बुलेटिन भाइ एकछिन तपाईँ यहाँ आइदिनु त, तपाईँ फ्रेममा देखिनु परेन, त्यहीँबाट तपाईँले केही भोइस दिनु होला। तपाईँको बुवाको अस्ति भर्खर अपरेसन भयो, कुन उसमा?
मेरो उता वीर हस्पिटलको रिफरमा चाहिँ मेगा हस्पिटलमा गरेको।
अलिक ठुलो सर, मेगा हस्पिटल आफ्टर ट्रिटमेन्ट, त्यसको फलोअपको लागि कुन रोगको?
हजुर,
टेस्टी त्यो हर्निया जस्तो चाहिँ।
हर्निया
हर्निया। म भाइलाई के अनुरोध गर्छु भने डाक्टर साहबले सायद वचन दिनुहुन्छ, अहिलेलाई एलोपेथिक दवाई चलेको होला, केही समयपछि या फलोअप ट्रिटमेन्ट गर्न सकिन्छ।
हजुर गर्न सकिन्छ, गर्न सकिन्छ। हर्नियाको लागि इभेन अपरेसन गर्नुभन्दा पहिला पनि ट्रिटमेन्ट हुन्थ्यो, तर उहाँले गरिहाल्नुभयो होइन। तैपनि हजुरले बुवालाई फलोअप यहाँ गराउन सक्नुहुन्छ, किनभने त्यहाँको जुन मासु छ त्यो विक हुन्छ र विभिन्न प्रकारको औषधिहरू एन्टिबायोटिकहरूको कारणले गर्दाखेरि शरीरको जुन पाचन क्षमता छ त्यो कमजोर हुन्छ। त्यो भएर त्यसको पाचन क्षमता राम्रो बनाउनको लागि अब कस्तो प्रकारको हर्निया हो त्यो सोध्नै पर्ने हुन्छ उहाँलाई होइन। विभिन्न प्रकारको हर्निया हुन्छ,
यसो गरौँ, उहाँको बुवालाई केही समयपछि यहाँ उहाँले ल्याउनु होला।
यहाँ उहाँले ल्याउन सक्नुहुन्छ।
र कुनै पनि मिडियाकर्मी, पोलिटिसियन, किसान, मजदुर, बुद्धिजीवी, महिला, सबै फिल्डको, किनभने रोगले कुनै पद पनि हेर्दैन, कुनै डेजिग्नेसन पनि हेर्दैन, पद जसलाई पनि रोग लाग्न सक्छ। त्यसकारण हरेक बिरामी भनेको बिरामी नै हो। ट्रिटमेन्ट गर्नको लागि यो सातो बाटोको लन्जिभिटी, जसले दीर्घायुको तपाईँको कामना गरिरहेको हुन्छ, यहाँ आइदिनु होला भन्दै। जस्तो उहाँलाई के भएको हुनसक्छ डाक्टर साहब, के हुन्छ तपाईँ प्रब्लम बताइदिनु त,
यहाँनिर 4 दिन भयो मलाई होइन।
हजुर,
कुन ठाउँ?
यो कोखो भन्छ होइन, हो, यहाँनिर चाहिँ एकदमै दुखिरहेछ के, यो के कारणले भएको हो होइन, यसको उपचार के गर्न सकिन्छ?
कोखो हो हजुर हजुर। यो कोखो दुखाइ भनेको विभिन्न कारणहरूसँग सम्बन्धित छ होइन।
एकचोटि एक्सरे नै गर्नुपर्छ कि क्या?
पहिला त अब हिस्ट्री टेकिङ लिनु पर्यो, के कारणले गर्दाखेरि दुखेको हो होइन।
ए हजुर।
जस्तै अब हजुरको अब के अरे फ्ल्याचुलेन्स भएको छ भने, जस्तै भनौँ न ग्यास भरिएको छ, त्यसले त्यो कारणले पनि दुखेको हुनसक्छ। यो पिसाबको कारणले, किडनीको कारणले दुखेको हुनसक्छ।
या हजुरको यो फ्ल्याङ्क पेन भन्छ होइन, यो हजुरको के अरे ढाड दुखाइको पनि पाटो हुनसक्छ, सरेको हुनसक्छ, अथवा हर्निया पनि हुनसक्छ। विभिन्न कारणहरूले गर्दाखेरि कोखो दुखेको हुनसक्छ।
अब भनेपछि पहिलो फेजमा के गर्ने भाइलाई?
उहाँलाई उसको हिस्ट्री लिनु पर्यो, कहिलेदेखि दुखेको, 4 दिन भन्नुभयो उहाँले होइन।
हजुर,
अब दिसा पिसाब कस्तो छ त्यो सोध, राम्रै छ।
राम्रै छ त्यो चाहिँ। हजुर,
एक ठाउँमा दुखिरहेछ, सरेको छैन, सरेको छैन, र जतिखेर पनि दुखिरहेको हुन्छ,
एक ठाउँमा मात्रै छैन, अरू ठाउँ छैन। हजुर, दुखिरहेछ, अहिले पनि दुखिरहेछ।
नन स्टप जस्तो।
पेट फुलेको छैन।
पेट खोइ फुल्लेको हो कि के हो, अलिअलि फुलेको जस्तो लाग्छ,
हो, फ्ल्याचुलेन्स यहाँ आयो। पेट फुलेको कारणले, खाना नपचेको कारणले, इन्डाइजेसनको कारणले त्यो दुखाइ हुनसक्छ।
खानपिन र निन्द्रा अनियमित छ, किनभने उनीहरूले राति अबेरसम्म भिडियोको काम गर्नुपर्छ, कतिखेर खाने कतिखेर ऊ अलिक ग्यास्ट्रिकको
हजुर हजुर,
टुङ्गो हुँदैन।
प्रब्लम हो कि क्या भनेपछि
हो, एक्ज्याक्टली। यसलाई हामीले डिस्टेन्सन अफ एब्डोमेन भन्छौँ होइन।
अहिले प्रारम्भिक केही औषधि दिन सक्नुहुन्छ।
दिन सकिन्छ, दिन सकिन्छ प्रारम्भिक।
भनेपछि उहाँलाई प्रारम्भिक अहिले उपचार गरौँ। मेरो चाहिँ अलिकति म हस्पिटलको रिपोर्टहरू ल्याउँछु, त्यसपछि मेरो गरौँला, किनभने त्यो रिपोर्टहरू हेरिसकेपछि हजुरहरूलाई आइडिया हुन्छ नि त।
हजुर हजुर, हुन्छ दाइ, हुन्छ
म यता नेपाल मेडिकल कलेजको पनि ल्याउँछु, यता तिलगङ्गा हस्पिटलको पनि ल्याउँछु।
हुन्छ हुन्छ।
त्यो मेडिकल रिपोर्ट हेरिसकेपछि हजुरहरूले के गर्न सकिन्छ, what is to be done, त्यो गरौँला होइन।
हजुर हजुर, obviously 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 obviously.
भाइलाई चाहिँ अहिले तपाईँ के गरिदिनुहुन्छ त?
मैले औषधि दिन्छु उहाँलाई होइन, केही औषधि दिन्छु, जस्तै उहाँलाई कोही इन्डाइजेसनको प्रब्लम, फ्ल्याचुलेन्सको प्रब्लम छ होइन, जो हावा भरिएको राम्ररी पचिरहेको छैन होइन, त्यो दिसा पिसाब ठिक भए तापनि त्यस्तो हुन्छ कति कहिलेकाहीँ खानामा अनियमितताको कारणले गर्दाखेरि।
ए।
मेरो अहिले केही हप्ता दिन या 15 दिनको लागि दिन सकिन्छ।
अहिले कति दिनको लागि दिउँ? हुन्छ, ओके। अब हामी धेरै नगरौँ। सरको पनि अब एकदमै उत्तरोत्तर प्रगतिको कामना। हामी चाहन्छौँ यो लन्जिभिटी नेपालको नम्बर 1 आयुर्वेदिक हस्पिटल बनोस्, यो चारैतिर शाखा विस्तार होस्, इन्टरनेसनली पनि यसको रेपुटेसन होस्, यसको चारैतिर शाखाहरू पनि विस्तार होस् भन्दै अहिले हामी बिदा हौँ कि Krishna Sai sir,
धन्यवाद दाइ, धन्यवाद। हजुर, धन्यवाद।
हस् हस्, धन्यवाद।
thank you.
हस्।
लन्जेभिटी भनेको चाहिँ हरेक व्यक्तिको लागि, यो नेपालीको लागि मात्रै होइन, अल ओभर the world जो जो नेपालमा आउँछन् उनीहरूले यो सुविधा लिन सक्छन्। I would like to request you please यहाँ आउँ, चेकअप गरौँ। र मलाई एउटा अनुभूति चाहिँ के छ भने हामीले आयुर्वेदिक पद्धतिको जग बसालेका छौँ, त्यो जगबाट मजबुत आयुर्वेदिक उपचार पद्धतिको भवन निर्माण गर्नु पर्यो। भनाइको मतलब के हो भने हामी एलोपेथिकको बढी पछाडि भाग दौड लगायौँ। हेर्नुहोस् त, यो ठ्याक्कै सातो बाटोको यो लन्जेभिटी कति प्राइम लोकेसनमा छ, कस्तो राम्रो उपचार हुन्छ। उहाँले गरिब दुखीको लागि सेवा सुविधा पनि दिनुभएको छ। यसको मतलब उहाँले 100% डोनेसनमा चलाएको त होइन, उहाँको पनि ठुलो लगानी छ। त्यसकारण उहाँले सुपथ मूल्यमा सेवा दिनुभएको छ र तपाईँहरू पनि यो सेवा मौका उठाउन सक्नुहुन्छ। तपाईँहरूले फोन नम्बर पनि डिस्क्रिप्सनमा राखिदिनु होला, उहाँले पनि भन्नुहुन्छ, गुगल म्यापमा पनि सायद यो आउला। त्यस कारणले गर्दाखेरि मलाई जहाँसम्म लाग्छ आजको समयमा चाहे त्यो क्यान्सर होस्, हेपाटाइटिस होस्, कलेजो होस्, मृगौला होस् अथवा अन्य खालका समस्याहरू किन नहुन्, पाइल्स, फिस्टुला लगायत सबै रोगहरूको उपचार अचुक रूपमा आयुर्वेदिक पद्धतिबाट गरिने यो ठाउँमा तपाईँहरू पनि भिजिट गर्नुहोस्, आउनुहोस्। मैले त अब मेरो उपचार गर्छु यहाँ, म एकदम ढुक्क छु, अब म विश्वस्त पनि छु।
नमस्कार, आज म यो चापागाउँ दोबाटोको यो चाहिँ लन्जेभिटी हेल्थ होम प्रणालीमा छु। यहाँ चाहिँ पुरानो पुरानो भन्दा एकदम रोग निको हुन्छ भनेर हामीले सुनेका मात्र नभएर यहाँ चाहिँ हाम्रो प्रचण्डको अभिनय गर्ने, नक्कली प्रचण्डको अभिनय गर्ने घनश्याम गौतम यतिखेर क्यान्सर पीडित हुनुहुन्छ, उहाँको पनि उपचार यहीँबाट गरेको भनेर हामीले सुनिरहेका थियौँ भने हाम्रो अहिले चाहिँ चलचित्र विकास बोर्डका अध्यक्ष दिनेश डिसीको आमालाई पनि यहीँ उपचार गरेको भनेर हामीले सुन्यौँ। र आज चाहिँ विशेष गरी भन्नुपर्दाखेरि केही महिना अगाडि हाम्रो चाहिँ चर्चित अभियन्ता पुण्य गौतममाथि साङ्गीतिक हमला भए पछाडि उहाँको चाहिँ अलिकति दृष्टिमा अलिकति प्रब्लम आएको, विभिन्न खालको समस्या आएको भनेर भनेको हुनाले म चाहिँ आज चाहिँ यहाँ उहाँलाई चाहिँ मैले लिएर आएको छु। यहाँ चाहिँ पुरानो विशेष गरी भन्नुपर्दाखेरि यहाँ चाहिँ हाम्रो हड्डी खेको, नसा च्यापेको, बाथ, uric acid, paralysis, piles, fistula, चाहिँ fissure, gastric ulcer, colitis, migraine, पिनास, डिप्रेसन, चाहिँ एन्जाइटी, महिला तथा पुरुषको यौन रोग, पोस्टेड किडनी तथा पित्तथैलीको पत्थरी, महिलाको सेतो पानी जाने, महिनावारी गडबड र सम्पूर्ण क्यान्सरको उपचार चाहिँ यहाँ हुन्छ भनेर भनेको हुनाले यहाँ चाहिँ के छ कसो छ भनेर यहाँ म आज आएको छु भने पुण्य गौतम सर हुनुहुन्छ। पुण्य गौतम सर, आज हजुरको लागि मैले यहाँ भनेको थिएँ, कुरा गरेको थिएँ, त्यो हिसाबले पनि यहाँ
आज हाम्रो हरि उदासीजीले अस्तिदेखि नै मलाई अब तपाईँलाई केही हेल्थमा प्रब्लम होला आइदिनुहोस्, आउनुहोस्, यहाँ उपचार हुन्छ आयुर्वेदिक पद्धतिमा भन्नुभयो।
र यहाँ पहिला पनि जस्तो अहिले चलचित्र विकास बोर्डको अध्यक्ष दिनेश टिसीको आमालाई पनि पाइल्स निको भएको र अन्य असाध्य रोगहरू जस्तो हड्डी खिएको, नसा च्यापिएको, बाथ, uric acid, paralysis, piles, fistula, fissure, gastric ulcer, colitis, migraine, पिनास, depression, anxiety, महिला तथा पुरुषको यौन रोग, प्रोस्टेट, किडनी तथा पित्तथैलीको पत्थरी, महिलाहरूको सेतो पानी बग्ने, महिनावारीमा गडबडी, सम्पूर्ण क्यान्सरको उपचार भनेर यसरी यसको बारेमा सुनेको लन्जेभिटी हेल्थ होम ताली चापा गाउँको बाटो पहिलाको भाटभटेनीभन्दा अलिकति अगाडि रहेछ। र यहाँ के सेवा छ, मलाई पनि अलिकति टाउको दुख्छ, के हुन्छ यो विषयमा मेरो उपचार पनि होस् भनेर उहाँले हित चिताएर मलाई यहाँ बोलाउनु भएको छ। अब भित्र जाउँ।
भित्र जाउँ होइन। जस्तो अब तपाईँलाई थाहा छ पुरानो श्रद्धेय एकदम हामी नजिकका मित्र, मलाई पनि त चिन्ता हुन्छ नि उहाँको विषयमा, त्यस हिसाबले पनि एकपल्ट यहाँ चेकअप गरौँ भनेर हामी भित्र जाउँ एकपल्ट। यही नै हो यहाँको चाहिँ लन्जेभिटीको जुन चाहिँ यो चाहिँ आयुर्वेदिक औषधिहरूको यो चाहिँ हो। रविन्द्र दाइ नमस्ते।
साथीहरूको लाइट छ भने लाइट बाल्नु।
नमस्ते नमस्ते, कहाँबाट आइपुग्यो?
हाम्रो यहाँ के छ यहाँ चाहिँ
पुण्य सर आउनुभयो,
नमस्कार नमस्कार।
पुरानो भन्दा पुरानो रोगहरूको पनि उपचार हुन्छ भन्नुभयो।
अचम्म लाग्यो। पुण्य सर
तपाईँलाई म खोजिरहेको थिएँ,
त्यहाँमाथि
है
साँच्चीकै खोजिरहेको, अस्ति फोन गरेको थिएँ मैले।
हजुर, ल हाम्रो चर्चित नायक अनि
हो, मैले खोजिरहेको थिएँ उहाँलाई।
है
कलाकार सङ्घको अध्यक्ष आदरणीय रविन्द्र खड्काज्यू पनि भेट भयो। अनि हाम्रो उहाँसँग मेरो टेलिफोनमा
कृष्ण साई
केशव साई
कुराकानी भएको थियो, यसको ओनर हुनुहुन्छ।
ओनर, यो चाहिँ ओनर हुनुहुन्छ उहाँ चाहिँ।
हजुर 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 हजुर
र मैले अस्ति नै तपाईँलाई भनेको थिएँ नि हाम्रो पुण्य सरको यो उपचारको लागि भनेर चाहिँ मैले उहाँको जुन उहाँमाथि आक्रमण भइसके पछाडि उहाँको दृष्टि अलिकति कम देख्ने होइन, धमिलो देख्ने आँखा।
हो हो सर, हो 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 हजुर हो हो
त्यस कारणले अब हामी यहाँ चाहिँ किनभने अब हाम्रै कलाकार मित्र घनश्याम गौतमको पनि उपचार यहीँ भएको, दिनेश टिसीको आमाको पनि उपचार यहीँ भएको हिसाबले चाहिँ अनि यहाँ के रहेछ कसो रहेछ भने उहाँलाई मैले आज लिएर आएको हजुर कहाँ होइन
हजुर हो हजुर हजुर हस् धन्यवाद।
मैले फोन गरेको थिएँ उहाँलाई बिचमा।
होइन त्यो मलाई एकदम खुसी लाग्यो।
उहाँले
फेरि अब यो भ्रममा नपर्नुहोस् कि कलाकारहरूको मात्रै उपचार हुने रहेछ, त्यो होइन।
मेरो होइन होइन होइन,
हरेक वर्ग, किसान, मजदुर, महिला, सबै खाले क्षेत्रका सबै बिरामीको कुनै वर्ग हुँदैन, भाषा हुँदैन, लिङ्ग हुँदैन।
हामी अट्छौँ यहाँ बस्नु गफ मिल्छ अट्छौँ।
बिरामी बिरामी हो या उपचार हुन्छ सन्चै।
के छ, सन्चै हुनुहुन्छ नि अहिले? ठिक छ पावरहरू एकदम?
अहिले त्यति धेरै राम्रो त छैन, क्लियर भइसकेको छैन सर। अब म चाहिँ अलिकति यो उपचार आयुर्वेदिक पद्धतिले पनि
यो उपचारकै हिसाबले त यता बस्नु न। आज म त फेरि सरप्राइज भएँ।
होइन, तिमीलाई पनि फोन गरेको थिएँ। पुण्यजीको चाहिँ अस्ति त्यो समस्याको कुरा गर्दै उहाँसँग कुरा गर्दा पुण्यजीलाई बोलाउनु न त भनेर भने म तिमीलाई कुरा गर्छु भने तिमीले पनि फोन उठाएनौ, उहाँ पनि उठाएन।
म व्यस्त भएँ। हजुर हजुर हजुर। आज फेरि अकस्मात जस्तो चाहिँ दर्शकवृन्द, म चाहिँ अब रविन दाईसँग कुरा गरिहालौँ है। एकदम मेरो पुरानो एकदम श्रद्धेय दाई, मैले आदरणीय दाई होइन, आदरणीय दाई मेरो होइन।
मेरो प्यारो भाइ।
मैले चलचित्र साथी तिमी नै हौमा पनि चाहिँ मैले अभिनय गराएको थिएँ दाईलाई मेरो डाइरेक्सनमा। भनेपछि यसपालि चाहिँ छुटेका छौँ मल्लिकामा होइन। अलिकति दाईले चित्त पनि दुख्या होला समय परिस्थितिले।
होइन होइन, मलाई सुहाउँदो भेटेन होला, तिमी राम्रो डाइरेक्टर हुनाले कन्सेप्ट भएको अनुसारले तिमी कन्सेप्टलाई बिगार्दैनौ, त्यो कथालाई मार्दैनौ भन्ने थाहा पाएर खुसी छु।
त्योभन्दा पनि समस्या चाहिँ है दाई, मैले जतिपल्ट पनि फेसबुक खोल्थेँ दाई अमेरिकामा देख्नु है।
होइन, अब प्रोग्राम भइरहन्छ, देखिरहन्छ।
त्यस कारण पनि यो भएको चाहिँ यो है दाइ, मिस भएको चाहिँ यो चाहिँ दाइ अमेरिकातिरै हुनुहुन्छ भन्ने खालको मलाई फिल भयो।
Thank you. Okay okay,
र अब आउने एकदम टाइटल खोल्दिनँ, दाइलाई लिएर दाइका पुरानो सर्कलका साथीहरूलाई लिएर पुरानो मुभी चाहिँ बन्दैछ है।
2-3 हप्ता भयो।
भनेपछि अर्को खुसी कुरो पनि भनिहाल्छु, भनिहाल्छु मुभी कुरा आइहाल्यो होइन।
मुभीको कुरा
ठ्याक्कै मैले ओगल दिइहालेँ होइन। यहाँनिर चाहिँ आदरणीय चाहिँ पुण्य गौतम सर हुनुहुन्छ, उहाँ चाहिँ चलचित्र मल्लिकामा अभिनय गर्नु भएको छ र यो चाहिँ कस्तो संयोग पर्ने गएको छ यो पनि म भनिदिइहाल्छु। अहिले यतिखेर मैले ल्याइरहेको छु यहाँ। जस्तो उहाँ चाहिँ के भयो भनेदेखि चलचित्र मल्लिकामा जस्तो उहाँले क्यारेक्टर गर्नुभएको थियो होइन, उहाँले एकजना भनौँ न समाजको एउटा विकृति विसङ्गति मचाउने मान्छेलाई उहाँले मिडियाबाट मार्फत भन्नुहुन्छ पुण्य गौतम नै बनेर, त्यसको केही घन्टा पछाडि नै उहाँमाथि आक्रमण हुन्छ, उहाँमाथि गन तेर्सिन्छ कन्सर्टमा, र त्यसको 2 दिन बित्न नपाउँदै उहाँमाथि रियल आक्रमण भयो।
हजुर
भनेपछि अहिले यो अर्थले पनि म यहाँ ल्याएको छु, यो चाहिँ संयोग मिल्यो होइन। यहाँ चाहिँ जस्तो मैले हजुरको सुनेअनुसार नि यहाँ जस्तो पुरानोभन्दा पुरानो एउटा क्यान्सरको रोग हुन्छ, इन्डियामा पनि विकसित हुन नसकेको रोग यहाँनिर हुन्छ भन्ने सुन्यौँ।
हजुर
हाम्रो घनश्याम गौतम भए, त्यसपछि दिनेश टिसुको आमा भए, यहाँ उपचार भएको हिसाबले चाहिँ नजिक पनि भयो, यहाँ सजिलो पनि छ।
हजुर
सातो बाटोबाट के अरे चापागाउँ बाटो थोरै माथि त हो होइन, बाटोबाटीसँगै हो होइन।
हजुर हो, भाटभटेनीसँगै।
त्यस कारण यो सुनेर पनि म खास वास्तवमा यहाँ आएको कि उहाँलाई लिएर आएको, उहाँको चाहिँ उहाँलाई आक्रमण भइसकेपछि उहाँको धमिलो साइडहरू पनि हुन्छ होला अहिले कोही कुरा गरौँ होइन, उहाँको आँखा चाहिँ एकदम दृष्टि चाहिँ एकदम धमिलो भएको छ होइन।
हजुर हजुर सर, हजुर अवश्य, हजुर हजुर
अरू पनि केही प्रब्लम छ कि, किनभने त्यत्रो रडले हानेको छ, त्यत्रो भएको छ नि त, उहाँलाई देख्नु भएको छ नि, थाहा पाउनु भएको छ नि।
हजुर अवश्य।
त्यो हिसाबले भनेपछि यहाँको बारेमा अलिकति भूमिका पार्नुहोस् तपाईँले।
सम्पूर्णलाई नमस्कार। यो लन्जेभिटी हेल्थ होम विगत 20 वर्षदेखि हामी सञ्चालन गर्दै आइरहेका छौँ।
विभिन्न कालखण्डमा धेरै यो सङ्घर्ष गरेर यहाँसम्म आइपुगेका हौँ। हामी धेरै सक्सेस छौँ। विभिन्न तपाईँको यो साधारणतया ग्यास्ट्रिक होइन, कब्जियतदेखि लिएर तपाईँको पेट सम्बन्धी अल्सरदेखि लिएर माइग्रेन, डिप्रेसन यो उपचार गर्ने क्रममा हुँदा हुँदा आजसम्म आउँदाखेरि हामीले क्यान्सर जटिलभन्दा जटिल क्यान्सरको पनि उपचार गर्दै आएका छौँ। र जस्तै अहिले पुण्य सर यहाँ आउनुभएको छ, उहाँले जस्तै अस्ति उहाँमाथि साङ्गीतिक जुन आक्रमण भयो त्यतिखेर उहाँको दृष्टिमा अलिकति तपाईँको भिजनमा चाहिँ प्रब्लम भएको छ। यसको कारण के त भन्दाखेरि यसमा चाहिँ एलोपेथीमा सायद यसको उपचार नहोला है। यसमा चाहिँ उहाँको त्यो ब्रेनमा जहाँ एट्याक गर्यो त्यहाँ ब्लड क्लोट भएको हुनसक्छ है। त्यसलाई चाहिँ अकुपङ्चरद्वारा आयुर्वेदिक ट्रिटमेन्टद्वारा यो निको हुन्छ भन्ने हामी विश्वास गर्छौँ। त्यसै गरी किडनी फेलरको पनि हामी उपचार गर्छौँ। र नेपालमा तपाईँको एलोपेथीको हस्पिटलमा जुन क्यान्सरको उपचार त्यति सफल विश्वमै छैन। यो तपाईँको 100मा तपाईँको 10% जति मात्रै यो सफल हुन्छ। र आयुर्वेदमा चाहिँ तपाईँको धेरै नै यो हामी सफलता प्राप्त गरेका छौँ। र आयुर्वेदमा आउने बिरामीहरू कस्ता छन् त भन्दाखेरि अन्त उपचार नभइसकेपछि हस्पिटलमा अब माया मारिसकेपछि एकपटक यो आयुर्वेदमा पनि गएर हेरौँ न भन्ने आउँछ नि, त्यस्ता मान्छेहरू धेरै नै हामीले निको पारेका छौँ है। यदि तपाईँहरू पनि यदि कोही त्यस्तो क्यान्सरबाट पीडित हुनुहुन्छ भने अथवा किडनी फेल भएको छ भने एकपटक चाहिँ आएर तपाईँको यहाँ जाँचाउन आउनु होला। यदि तपाईँ देश विदेशमा अथवा काठमाडौँ भ्याली बाहिर हुनुहुन्छ भने हाम्रो तपाईँको वाट्सएप नम्बरमा तपाईँको आफ्नो रिपोर्टहरू पठाउन सक्नुहुन्छ।
एकछिन त्यो आवाज म्युट गरौँ।
त्यो रिपोर्ट हेरेर तपाईँलाई चाहिँ हामी भोइस मेसेज पठाउँछौँ, तपाईँको कन्डिसन कस्तो छ, निको हुने सम्भावना के छ, यो सबै कुरा हामी तपाईँलाई जानकारी गराउँछौँ।
जसरी हामीले सुनेअनुसार जस्तो हाम्रो एकदम नक्कली प्रचण्ड होइन, चलचित्र कलाकार हाम्रो घनश्याम गौतमको पनि यहाँ ट्रिटमेन्ट भयो, उपचार भयो भनेर हामीले सुन्यौँ होइन।
हजुर हजुर
हुन त अहिले लास्ट स्टेज होला, हामीले दुःख लाग्छ हाम्रो कलाकार उहाँ होइन, हामीले माया गरेको कलाकार एकदम हाम्रो सधैँ मित्र पनि उहाँ होइन, भनेपछि अहिले दुःख लागिरहेको छ हामीलाई।
हजुर हजुर
भनेपछि यहाँ ट्रिटमेन्ट चाहिँ कसरी के कति कसरी
हजुर
यो एउटा
ल जस्तो उहाँको पनि उपचार भइरहेको भने हामीले जुन कुराहरू सुन्यौँ नि, भनेपछि यहाँ कसरी सम्पर्कमा आउनु चाहिँ उहाँ चाहिँ आउनुभयो, कसैले उहाँलाई खबर गर्यो, तपाईँहरूले थाहा पाउनुभयो के भयो?
हजुर, यो के छ भने एक्चुली हामी यहाँ क्याम्प गरेको थियौँ। यो चलचित्र यो निर्देशक समाजद्वारा
निर्देशक
हजुर,
निःशुल्क क्याम्प गरेको थियौँ। निःशुल्क क्याम्प गर्नुको उद्देश्य के त भन्दाखेरि यहाँ विभिन्न कलाकारहरू, तपाईँको वरिष्ठ कलाकारहरू जस्तै मदन कृष्ण श्रेष्ठ लगायत रविन्द्र उहाँ खड्काजीदेखि लिएर हाम्रो घनश्याम गौतमजी होइन, विभिन्न मान्छेहरूलाई हामी यस्तो खाले उपचार आयुर्वेदमा पनि धेरै राम्रो उपचारहरू हुन्छ है भन्ने त्यो उद्देश्यले सञ्चालन गरेको थिएँ। त्यसको क्रममा जस्तै हाम्रो विभिन्न यहाँ मदन कृष्ण श्रेष्ठदेखि लिएर हरेक मान्छेहरू हाम्रो कलाकारहरू यहाँ उपचार किरण दाईहरू सबैजना आउनुभयो र उपचार गराउनु भयो, उहाँहरू खुसी मान्नुभयो र त्यही क्रममा हामी यो अगाडि बढ्दैछौँ।
किरण दाईहरू सबै आयो।
र सम्पूर्ण मान्छेलाई हामी के जानकारी गराउँछौँ भने आयुर्वेदमा पनि एकदमै जुन एलोपेथिकमा लामो समयसम्म औषधि खाँदा पनि निको नभएको, जस्तै सुगरै भनौँ होइन, लामो समयसम्म सुगरको औषधि खाइरहँदाखेरि त्यसको साइड इफेक्टहरू हुन्छ। एलोपेथिकमा चाहिँ त्यो छ हुँदैन।
कुनै साइड इफेक्टहरू हुँदैन एलोपेथीमा चाहिँ, त्यो खालको कुनै साइड इफेक्ट हुँदैन। जस्तो अब अर्को कुरा भनिदिइहाल्नु, जस्तो कतिपय चासो राख्नु होला, हामीले यो जब हामीले बोलिसके पछाडि हामी आइसके पछाडि चाहिँ भोलि यो चाकमा दोबाटोभन्दा माथि नजिक रहेछ, यो भाटभटेनीसँगै भनेर यहाँ रहेछ भनेर थाहा पाइसक्नु भएको छ, उहाँहरू आउनु होला।
हजुर
कतिपयलाई हुन्छ नि आर्थिक कुराहरू पनि हुन्छ, जस्तो यहाँ जस्तो आर्थिक हिसाबले भनौँ न, अब यहाँ कति हस्पिटल जहाँ जहाँ दिक्क भएको हुन्छ नि, कति खर्च हुन्छ, कति चाहिँ महँगो हुन्छ होइन, यहाँ चाहिँ त्यो इकोनोमिक हिसाबले चाहिँ कस्तो सस्तो महँगो के हुन्छ?
एकदमै यहाँले महत्त्वपूर्ण कुरा गर्नुभयो। जस्तै हामीले ज्येष्ठ नागरिकहरूलाई चाहिँ निःशुल्कै हामीले एकदम चेक जाँच गर्ने गरेका छौँ, उपचारमा विशेष हामीले छुट दिने गरेका छौँ।
ओहो,
र असहाय व्यक्तिहरूको लागि चाहिँ हामी नेपालमै पाउने कतिपय जडीबुटीहरू हामी निःशुल्क पनि उपलब्ध गराउँछौँ। जो मान्छेले अफोर्ड गर्नै सक्दैन भने पनि त्यसको बाँच्ने अधिकार त छ, र एलोपेथीमा यो छैन होइन, पैसा भएन भने हुँदैन।
हजुर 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 हजुर,
हामी आयुर्वेदले चाहिँ त्यस्ता व्यक्तिहरूलाई जुन असहाय व्यक्तिहरूलाई चाहे डोनेसन मार्फत निःशुल्कसम्म नै हामी गरेका छौँ र गर्दै पनि आएका छौँ।
निःशुल्क गर्नु। हजुर, जस्तो तपाईँलाई धेरै धेरै धन्यवाद, तपाईँ समाजसेवा पनि लाग्नु भएको छ। उसो भए कृष्ण साईलाई आजदेखि हामीले समाजसेवी पनि भनेर चिन्यौँ है, होइन यो हिसाबले, किनभनेदेखि होइन, किनभने दर्शक पनि अब यो कुरा जानकारी दिइहालेँ मैले त, जस्तो जो सक्नुहुन्न, जसको आर्थिक अवस्था कमजोर छ, जसले उपचार गर्न सक्नुहुन्न, त्यस्ता व्यक्तिलाई निःशुल्क उपचार चाहिँ गर्नुभएको छ उहाँले चाहिँ, भनेपछि उहाँलाई समाजसेवी भगवानै मान्नुपर्छ, किनभनेदेखि होइन र दाइ।
हजुर, अवश्य अवश्य अवश्य।
भनेपछि अब एकैछिन रविन दाईसँग पनि कुरा जोड्छु है म। दर्शक पनि मैले भनिहालेँ, आज अकस्मात रविन दाईसँग चाहिँ आदरणीय मेरो दाइ, मेरो प्यारो दाइ रविन दाई एक्कासी भेट हुनु भएको छ, किन आउनु भयो अथवा चिनाजानीको हैसियतले आउनु भयो अथवा केही समस्याले आउनु भयो, दाइ ठ्याक्कै भनिदिनु पऱ्यो।
ठ्याक्कै भन्दाखेरि उहाँले अहिले अलिकति कोटाइसक्नुभयो। वास्तवमा उहाँ र मेरो पुरानो चिनजानको साथी उहाँ, एकदमै मित्रता, हामी धेरै अगाडि, हामी भनौँ न अलिकति बुढो त भयो होइनौँ, युवा अवस्थादेखि भनौँ न अझ होइन होइन।
ए हजुर हजुर हजुर, अहिले पनि त युवा नै हुनुहुन्छ है।
अनि भन्दाखेरि उहाँले 3 वर्ष जति भयो उहाँले चाहिँ मैले एउटा बिजनेस गरिरहेको छु भन्नुभएको थियो, मेरो त्यो मौका मिलाएको थिएन उहाँलाई भेट्ने।
ए हजुर हजुर
1 वर्ष अगाडि बल्ल भेट्यो र उहाँको यो जुन आयुर्वेदिकको जुन उहाँले काम गर्नुभएको अहिले यति राम्रो, यति राम्रो, र उहाँ त त्यसै पनि पहिलेदेखि समाजसेवी हो।
हजुर
कृष्ण साई भनेपछि हरेक मान्छेलाई सहयोगी मान्छे हो।
हजुर हजुर, भर्खर बुझ्यौँ हामीले, भर्खर थाहा पायौँ।
र अहिलेको कुरामा मैले के जोडेँ भन्दाखेरि जसरी घनश्याम कसरी जोडियो अथवा अरू कलाकार कसरी जोडियो भन्दाखेरि रविन्द्र खड्का मार्फत हो। कुरा के भन्दाखेरि म चलचित्र निर्देशक समाजको पनि एजुकेटिभ बोर्डमा छु।
हजुर,
अनि हामीले चाहिँ उहाँलाई के भने हामी सबैलाई थाहा छ विडम्बना, हामी चलचित्र कर्मीहरू विशेष गरी हामी आफूले भ्याएसम्म धेरै हामी कलाको माध्यमबाट यो देशलाई योगदान पुर्याइरहेका हुन्छौँ होइन। हाम्रो चलचित्र क्षेत्रबाट देश विदेशमा हामीले नेपाललाई चिनाइरहेका हुन्छौँ, हाम्रो वेशभूषालाई चिनाइरहेका हुन्छौँ, त्यो सबैलाई थाहा छ। हामीले योगदान महत्त्वपूर्ण गरे तापनि हामी केही वर्ष ओझेल भएपछि हामीसँग आय स्रोत हामीसँग कम हुन्छ, आर्थिक कमजोरी हुन्छौँ हामी, र त्यसपछि हामीले ट्रिटमेन्ट गर्न हामीलाई अप्ठ्यारो पर्छ, त्यो थाहा छ।
गाह्रो हुन्छ
नेपाल सरकारका कोही पनि नेताहरूलाई अप्ठ्यारो अलिकति मात्रै अप्ठ्यारो पऱ्यो भने उहाँहरूले यहाँ नेपालमा नगरिकन ट्रिटमेन्ट गर्नलाई इन्डिया मात्रै नै होइन, उहाँ अमेरिकै पुग्नुपर्ने।
बाहिर
हामीलाई विडम्बना हात जोडेर यही प्यारा प्यारा दर्शकहरूले हामीलाई जसलाई माया गरिरहनु भएको थियो ती दर्शकहरूलाई लौ न मेरो कलाकार फलाना बिरामी भयो, लौ न हामीलाई सहयोग गरिदिनुहोस् प्लिज भनेर हिँड्नुपर्ने विडम्बना हामी चलचित्रकर्मीलाई।
बाध्यता छ, बाध्यता छ।
त्यसपछि मैले के सोचेँ भने मेरो प्रिय मित्र उहाँलाई मैले एक वर्ष अगाडि तपाईँको यस्तो काम रहेछ, हामी चलचित्रकर्मीहरूलाई साह्रै अप्ठ्यारै पर्छ आर्थिक, हामीले चाहिँ रमाइलो मात्र गर्छौँ तर हामीलाई साथ सहयोग गर्ने यो नेपाल सरकार भएन। हामीले कति म चलचित्र कलाकार सङ्घमा अहिले निवर्तमान म अध्यक्ष, र म अध्यक्ष हुँदाखेरि मैले यति कोसिस गरेँ, मैले जित्ने बेलामा दुईवटा मैले एजेन्डा राखेको थिएँ।
अध्यक्ष
एउटा चलचित्र कलाकार सङ्घको भवन छैन, भवन बनाउँछु भनेर मैले उ गरेँ। एक हप्ताभित्र मैले अत्याधिक मतले जितेँ। मलाई त्यो विश्वास गर्ने मेरो भोटर्सहरूलाई, मेरो चलचित्रकर्मी मित्रहरूलाई मैले भवन बनाइदिएँ मेरो पालामा। त्यसै गरी अर्को मेरो एजेन्डा के थियो भन्दाखेरि कलाकारहरूलाई चाहिँ सरकारी नै अस्पताल किन्नुहोस्, निःशुल्क स्वास्थ्य उपचार हुनुपर्छ भनेर बारम्बार हामी सरकारकहाँ पुग्थ्यौँ, तर विडम्बना अहिलेसम्म त्यो हामीले पाएनौँ सहुलियत सुविधा। त्यसपछि आएर उहाँलाई धेरै मैले अस्पतालहरूमा मेरो पालामा धेरै निःशुल्कहरू गराएको छु होइन, धेरै छन् हस्पिटलहरू। त्यसमा चाहिँ मैले के भने लन्जेभिटीमा मेरो कृष्णजीलाई यस्तो यस्तो पऱ्यो के गर्ने भन्दाखेरि यसो गरौँ नि त, एउटा राम्रो क्याम्प गरौँ, सबै चलचित्रकर्मीहरूलाई बोलाउँ होइन, र चलचित्रकर्मीहरूलाई बोलाएर त्यो दिनको लागि चाहिँ निःशुल्क स्वास्थ्य उपचार हामी गर्छौँ, के के भएको छ, निःशुल्क जाँच चेक के अरे ऊ पनि गर्छौँ, ल्याब टेस्ट पनि निःशुल्क, जबकि उहाँ ल्याब टेस्ट अन्त गर्नुपर्छ तै पनि उहाँले निःशुल्क गर्छ भने मेरो विचारमा थुप्रो आर्थिक उहाँको खर्च भयो।
गर्छौँ गर्छौँ। ए
र मैले यसो सोचेँ, चलचित्र कलाकार सङ्घ त्यसै पनि एक्टिभ छु, म गरि नै रहेको हो, चलचित्र निर्देशक समाजमा नै म छु भनेर हाम्रो अहिलेको वर्तमान अध्यक्ष जनकदीप पराजुली र हाम्रो महासचिव हाम्रो अरुण प्रधानजी, हामी उहाँ ल्याएर सल्लाह गरेर यो कार्यक्रम गऱ्यौँ।
हजुर,
अत्यन्त अत्याधिक सफल भयो त्यो, साह्रै प्रचार प्रसार एकदम राम्रो राम्रो कलाकारहरू विशिष्टदेखि लिएर कनिष्ठ समेत सबै चर्चित बहुचर्चित कलाकारहरू आउनुभएको थियो। त्यसपछि अब मैले राम्रो क्याम्प पनि भयो उहाँले, अनि सबै साथीहरूले के भन्न थाल्यो भने यो राम्रो रहेछ, अब यसमा हामीले के गर्न सक्छौँ भन्दाखेरि उहाँलाई फेरि भने हामी अब हाम्रो लागि चेकअप गर्नलाई त्यो दिन मात्र निःशुल्क भयो भने पछि गर्दाखेरि हामीले पैसा तिर्नुपर्छ भने अरू बेला त के गर्ने भने ल 50% गरिदिनु हुन्न, किनभने उहाँलाई नै अफिस चलाउनुपर्छ, उहाँहरूको खर्च त्यतिकै छ भने 50% नि उहाँले स्वास्थ्य उपचारमा र त्यो औषधिमा चाहिँ अब अरूलाई त त्यति छुट नहोला, हामीलाई सक्दो उहाँले चाहिँ कतिसम्म सहुलियत गरेर दिनुहुन्छ भनेर उहाँले यो दिन्छु भनेर भन्नुभएपछि अनि मलाई अर्को एउटा के भन्दाखेरि म हरेक कुराहरू मेरो ससुराले यहीँ छेउमा र उहाँसँग मेरो मित्रता पनि, र उहाँले के भन्नु भने तपाईँ जस्तो एउटा भनौँ ल सबै पब्लिक रिलेसन भएको मान्छे मिलेर के काम गरौँ न त, यसमा आउनुहोस् न भनेर सल्लाह गर्न आएको आज म पनि जोडिन सक्छु यो ठाउँमा है, सल्लाह गर्न आएको होइन।
चलाउनु पर्यो। ए सल्लाह गर्नु। ए ओहो हो, ल त्यहाँ एकदम एकदम ल बधाई छ, बधाई
त्यस कारण किनभने मेरो पनि अब उहाँले मलाई कुनै पद दिनुभयो भने मैले त्यो पदको दायित्व कर्तव्य के हो त भनेर मैले बुझ्नुपर्छ सिधाले।
पर्छ पर्छ पर्छ।
र मैले बारम्बार के भनेको छु, अहिले पनि भन्छु, मलाई यदि के तपाईँले यसमा रिलेटेड मलाई कुनै रिलेसन बनाउनु छ भने घाटा छ, किन चलचित्रकर्मीहरू बिरामी भइरहन्छन्, उहाँहरूलाई चाहिँ तपाईँले नसक्नेलाई निःशुल्क पनि गरिदिनु पर्यो, सक्नेले केही सहुलियत सुविधा गर्छन् त्यति गर्नु पर्यो भने हामी वार्ता गर्दै थियौँ। मैले वास्तवमा तिमीलाई हरिलाई पनि फोन गरेँ, पुण्यजीलाई पनि दुईचोटि फोन गरेँ, बिचरा व्यस्त हुनुहुन्थ्यो उहाँ।
त्यो व्यस्त भयो।
मलाई अरू कुरा केही नै होइन, उहाँले जुन भिजनको कुरा गर्नुभयो अलिक म यस्तो एउटा कुरा के भन्दाखेरि फेरि तपाईँहरूको मिडियामा भन्छु, अरूले नै बोल्यो होलान्, उहाँलाई जुन अप्ठ्यारो पर्ने बित्तिकै सबभन्दा पिर कलाकारहरूमा अरू पनि भयो होला, तर मलाई पिर पऱ्यो।
चाहे जस्तो सुकै होस् जेसुकै होस्, यसरी साङ्घातिक हमला भइरहेछ। कति मान्छेलाई खुसी पनि लाग्यो होला, तर धेरै मान्छेलाई दुःख लागेको थियो नि त। यो सरकारले चाहिँ छानबिन गरेर राम्रो अनुसन्धान गरेर उहाँले दोषीले चाहिँ कारवाही, दोषीलाई चाहिँ सजाय भोग्नुपर्छ भनेर मैले लेखेको थिएँ होइन, तपाईँले हेर्नुभयो होला पुण्यजी।
यो दाइको कुरा, यो दाइको कुरा,
त्यहाँदेखि दुःखको कुरा हो त्यो, त्यस्तो हुनु हुँदैन र भनेर। अनि उहाँले जुन इन्टरभ्यू दिनुभयो, मेरो भिजन यसो छ, म हस्पिटलमा छु भनेर बारम्बार म उहाँलाई फोन गरिरहन्थेँ र उहाँसँग अस्ति नै कुरा भएपछि उहाँलाई बोलाउनु पाए हुन्थ्यो भन्नुभयो, तर उहाँसँग विडम्बना गराउनु पाएन, तिमीसँग नि त्यो गर्नु पाएन। तर आज अकस्मात देख्दा म खुसी छु। वास्तवमा यहाँ अब जति पनि छ समाज सेवा, चलचित्रकर्मीहरूको हकहितका लागि जे अप्ठ्यारो पर्छ म बोलिरहेको छु र बोल्छु।
उहाँको प्रब्लमले
र त्यसमा पनि अब हाम्रो पुण्यजी, तिमी हरि भयो, यसरी जोडिएको छ भने उहाँहरूको लागि किन राम्रो कामको लागि यदि उहाँ फटा हुनुहुन्थ्यो, मैले नि त 1-1.5 वर्ष त अध्ययन गरेँ नि, यदि फटा हुनुहुन्थ्यो र उहाँले चाहिँ त्यत्तिकै हावामा पैसा मात्र कमाइरहनु भएको भए म उहाँसँग किन जोडिन्थेँ, म जोडिन्थेन।
जस्तो दाइ यो ओहो हो
तर उहाँ राम्रो व्यवहार पनि राम्रो, खाली व्यापारिक दृष्टिकोणले मात्र यो आयुर्वेदिक हस्पिटल खोले होइन भन्ने कुरो थाहा पाएपछि म जोडिन थालेँ।
त्यो त बुझिहाल्ने, भर्खर उहाँको कुराले सुन्नु हामीले, उहाँको कुराले पनि हामीले सुन्यौँ होइन।
र घनश्यामलाई चाहिँ मैले के भने बाबु यस्तो छ, मैले पनि धेरै सुनेको छु दाइ, यो कस्तो हो भनेर भन्यो।
जस्तो
ल तिमी जाऊ न त चेकअप गर भनेर भने। अनि आएपछि उहाँले चेकअप गरिदिनु भयो। अब उहाँले अझ अगाडि भयो भने त चाँडै निको हुन्थ्यो होइन, चाँडै निको हुन्थ्यो, तर अलिकति ढिला भएको हुनाले टाइम लाग्ला आफ्नो ठाउँमा।
हजुर,
तर पनि उहाँले अब उसले पनि त्यो औषधिको लागि के भन्दाखेरि उसले आफ्नै हिसाबले यति पर्सेन्टमा डिस्काउन्ट गरेर पठाउनु भएको छ। अब अलिकति अप्ठ्यारो छ दाइ भनेर पनि त्यो पनि उहाँले अब ल के गर्ने, तिमीलाई कति पैसा दिने, तिमीलाई खुसी तयार भएपछि तिमीलाई राम्रो भएपछि तिमीलाई भयो दाइ भन, त्यसो हेरेर तिमी खुसीले कति दिन्छौ भनेर उहाँले गरिदिनु भएको छ।
होइन एउटा सबभन्दा ठुलो जस्तो म अब कला क्षेत्रको हिसाबले दाजुभाइको चाहिँ एउटा मनमुटु जोडिएको छ।
त्योभन्दा ठुलो कुरो के भयो है।
मैले फ्याट्ट एउटा के कुरा भन्न मन लाग्यो भने यहाँ यत्रा कलाका दिग्गज चाहिँ भनौँ न चाहिँ व्यक्तित्वहरू छन्, यहाँ चाहिँ रातारात भाइरल भएका व्यक्तित्वहरू छन् होइन, कोही महानायकहरू पनि होलान् होइन, विभिन्न चाहिँ छन्। तर कलाकारलाई दुःख पर्दा, पिर पर्दा, समस्या पर्दा, अन्तिम स्टेजमा पुग्दा रविन्द्र खड्का मात्र अगाडि बढ्छ भन्ने खालको कुरो पनि आउँछ। रविन्द्र खड्का मात्रै टाउको दुख्छ, रविन्द्र खड्कामा चिन्ता लाग्छ, रविन्द्र खड्का मात्रै चित्त दुख्छ भन्ने खालको कुरो पनि आउँछ।
धन्यवाद धेरै धेरै। वास्तवमा तिमीले नि भन्यो, म आफूलाई पनि के हुन्छ भने वास्तवमा म घर दिउँसभरि कहिले कुनै हस्पिटलमा, कहिले कुनै आर्यघाटमा, कहिले काहीँ पुलिसले अन्याय पाप गरेर उसलाई लगेको ठाउँमा पुगेको हुन्छु।
ठाउँमा
अनि घरमा आफू जाँदाखेरि मेरो मिसेसले पढाएर ल्याएको मेरो भनौँ न छोरी छ अब बाहिर। अर्को कुरा के भने मेरो छोरा यो चलचित्र क्षेत्रमा उसले अमेरिकामा आज कति अप्ठ्यारो छ हेर, चलचित्र क्षेत्रमा को लागि बाउले त यति नाम कमाए, पैसा ठुलो कुरो होइन। म अमेरिका किन बस्ने, अमेरिका मात्र किन बस्ने, म देशको लागि के गर्छु, मेरो बाउको सपना अझ पुरा, बुवाले जति गर्नुभयो त्यो के अझ कम थियो त्यो बेलामा।
नामै छ ठुलो कुरो
त्यो बेलामा कला साहित्यतिर हामी त्यति धेरै चलचित्रकर्मीहरूको त्यति एउटा भविष्य थिएन र म गर्छु भनेर 7 वर्षसम्म पढेर त्यहीँ कमाउनु पर्ने छोरा फेरि म होइन बाबा म आउँछु भनेर फिल्म लाइनमा आएको छ मेरो छोरा हेर।
अहिले।
र अर्को कुरा के भने मेरो थाहा छ नि, म खान पाए पनि नपाए पनि यो कला लाइन र समाजसेवा छोडा छैन भनेर मलाई के आनन्द लाग्ने मलाई थाहा छैन।
एकदम एकदम
मेरो घरमा के भइरहेछ, मेरो परिवारले के खायो कसो खायो भन्दा पनि यहाँ अरू चलचित्रकर्मी र समाजलाई के भएको छ भनेर हिँड्ने। त्यस कारण मैले के भन्छु भने सधैँ मैले भन्ने गरिरहेको छु, रविन्द्र खड्का भने यही चलचित्रकर्मी र समाजको लागि जन्मेको रहेछ, आफ्नो घर परिवार भन्दा पनि भन्ने मलाई आफूलाई पनि कहिलेकाहीँ खुसी पनि लाग्छ सबैले सम्मान गरेको देखेर, कहिलेकाहीँ रुन्छु पनि, दुःख पनि लाग्छ।
दाइ सल्युट, दाइ सल्युट, सल्युट
आर्थिक होइन, साँच्चै कुरा आर्थिक कारणले रुन्छु, रुनु पनि मन लाग्ला, रुन्छु होला, सपना देख्दिनँ होला, किनभने सुत्नै पाउँदिनँ, त्यो आफ्नो ठाउँमा छ।
होइन।
तर आफूलाई धेरै समाजसेवा, धेरै चलचित्रकर्मीहरूलाई आफ्नो उनीहरूको लागि हक हितको लागि म बोलिदिँदाखेरि उनीहरू खुसी हुन्छ भने म खुसी छु क्या।
कलाकार मात्रै होइन, तपाईँ पनि आउन सक्नुहुन्छ। फेरि यहाँ कलाकारको मात्र जमघट रहेछ भन्दा होला, त्यो होइन, तपाईँ आफै पनि आउन सक्नुहुन्छ। तपाईँलाई पुराना पुराना रोगहरू उहाँबाट अघि हाम्रो चाहिँ किसन साईबाट सुनिहाल्नुभयो, यो पुराना रोगहरू, पुरानो क्यान्सर होइन, विभिन्न खालका चाहिँ मैले अघि नै सुरुवातमा पनि मैले भनिसकेको छु के के उपचार हुन्छ यहाँ भनेर मैले त्यो भनिसकेको छु। अब अर्को यस्तै म जोड्न चाहन्छु दर्शक, मैले भनिहालेँ एकातिर रविन दाईको कुरा गरेँ मैले, जो उहाँलाई चाहिँ कलाकारलाई के भयो कि उहाँलाई सबभन्दा ठुलो पहिला चित्त दुख्ने उहाँलाई र टाउको दुख्ने उहाँलाई, र अर्को यस्तै गरी हाम्रो अर्को फेरि टाउको दुख्ने चित्त दुख्ने उहाँ हुनुहुन्छ। किनभने जहाँ पनि पैसा लिएर कसरी ल्याउनुहुन्छ, कस्तो गर्नुहुन्छ, कसरी होला बिचरा दुःख गरेर कहाँबाट होला, जहाँ पनि पुण्य गौतम पैसा गर्ने मात्रै देख्छु। काहीँ 10,000 ब्लड क्यान्सर भएकोलाई, काहीँ किडनी फेल भएकोलाई, काहीँ के भएकोलाई, भनेपछि खालि यो मात्रै मैले देखेको हुन्छु। सबभन्दा ठुलो यहाँ अभियन्ता थुप्रै छन् नि त, समाजसेवीहरू थुप्रै छन् नि त, तर काहीँ कसैलाई मैले देख्दिनँ, तर पुण्य गौतमलाई देख्छु मैले। सल्युट
Thank you, thank you, धन्यवाद।
तपाईँलाई एकदम आदरणीय मित्र पनि हुन्छ, आदरणीय जे भने पनि श्रद्धेय दाई भने पनि जे भने पुण्य गौतम। आज हजुरलाई मैले यहाँ किन ल्याएँ भन्दाखेरि मैले भने नि, हजुरलाई जुन साङ्गीतिक हमला भइसके पछाडि मलाई भन्नुभएको थियो नि आँखा एकदम धमिलो देख्छु म, दृष्टि एकदम चाहिँ यो भिजन के भइरहेको हो मेरो, मलाई यो समस्या न टाउकै समस्या हो के के भनेर चाहिँ भन्नुभएको थियो। अनि मैले यहाँ हाम्रो घनश्यामजी भयो अनि यो दिनेश दाईको चाहिँ आमा होइन यहाँ उपचार गरेर थुप्रै कलाकार हामीले यहाँ आएको जोडेको हिसाबले मैले हजुरलाई यहाँ ल्याउने हजुर।
अब म सर्वप्रथम त तपाईँहरूलाई धेरै धेरै धन्यवाद दिन्छु। हाम्रो साई सर जो सञ्चालक हुनुहुन्छ, कृष्ण साई, उहाँ संयोगले मेरो उता घर जोरपाटी नजिकै रहेछ उहाँ।
कृष्ण साई छिमेकी पर्नु
अनि चलचित्र कलाकार सङ्घको अध्यक्ष, निवर्तमान अध्यक्ष आदरणीय रविन्द्र खड्काज्यूसँग पनि भेट्ने चाँजो पाँजो मिल्यो र हरिजी त अब सदाबहार मित्र हुनुहुन्छ। रविन्द्र खड्का सरसँग मेरो कुराकानी भएको थियो। उहाँले अस्ति पनि मलाई भन्नुभएको थियो, मेरो अलिकति यो अपराधीहरूले साङ्घातिक हमला गरिसकेपछि 24 टाका लाग्ने, टाउकोमै 24 टाका लाग्ने अवस्था भइसकेपछि अलिकति भिजनमा कम भएको हो कि भनेर मैले डाक्टर सन्दुक रुइटलाई पनि चेकअप गराएँ। त्यसपछि यतापट्टि उपचारको प्रक्रिया पनि चलिरहेको छ। तर मलाई केही फिल के भएको थियो भने जस्तो एलोपेथिकले मात्रै हुँदैन है, आयुर्वेदिक पनि अचुक कुरा हो। नेपालमा के छैन, पाँच औले, चिराइतो, हर्रो बर्रो सबै चिज छ होइन। तर हामीले चाहिँ हाम्रा अमूल्य सम्पदाहरू सञ्जीवनी बुटी जस्ता यी जडीबुटीको प्रयोग गरेर बनाइएका औषधिहरूलाई व्यवस्था गरेर शरीरभरि साइड इफेक्ट निम्ताउने खालका एलोपेथिक दबाईमा जोड दिएका छौँ। एउटा रोगको लागि हामी उपचार गर्छौँ, 10वटा रोग त्यसले निम्ताउँछ, तर कुनै साइड इफेक्ट नभएको र आधुनिक धन्वन्तरीहरूले तयार गरेको र मूल्यमा पनि आयुर्वेदिक औषधि कम्पेरिटिभली सस्तै मान्छु म। या अपरेसन हुँदैन होइन, अपरेसनको कुनै समस्या झेल्नु पर्दैन, अपरेसन नगरी नहुने, अनि त्यसपछि लास्ट स्टेजको फलाना अथवा कलेजो एकदमै समस्याग्रस्त भएको, हेपाटाइटिस भएको भनिन्छ, डाक्टरले माया मारेको बिरामीलाई पनि यहाँ निको गराइएको छ। यहाँ धेरै अब स्वनामधन्य राष्ट्रका अन्तर्राष्ट्रिय लेभलका प्रतिष्ठित कलाकारहरूको जमघट हुने हुनाले आदरणीय मदन कृष्ण श्रेष्ठ, हरिवंश आचार्य, कृष्ण मल्ल, भुवन केसी, रविन्द्र खड्काज्यू लगायत विभिन्न व्यक्तित्वहरूले यहाँ आएर क्याम्प शिविरमै भाग लिनुभएको हुनाले यसो हेर्दा यो कलाकारको लागि हो कि भन्ने जस्तो देखिन्छ। तर यो लन्जेभिटी भनेको चाहिँ हरेक व्यक्तिको लागि, यो नेपालीको लागि मात्रै होइन, अल ओभर the world जो जो नेपालमा आउँछन् उनीहरूले यो सुविधा लिन सक्छन्। I would like to request you please यहाँ आउँ, चेकअप गरौँ। र मलाई एउटा अनुभूति चाहिँ के छ भने हामीले आयुर्वेदिक पद्धतिको जग बसालेका छौँ, त्यो जगबाट मजबुत आयुर्वेदिक उपचार पद्धतिको भवन निर्माण गर्नु पर्यो। भनाइको मतलब के हो भने हामी एलोपेथिकको बढी पछाडि भागदौड लगायौँ। हेर्नुहोस् त, यो ठ्याक्कै सातो बाटोको यो लन्जेभिटी कति प्राइम लोकेसनमा छ, कस्तो राम्रो उपचार हुन्छ। उहाँले गरिब दुखीको लागि सेवा सुविधा पनि दिनुभएको छ। यसको मतलब उहाँले 100% डोनेसनमा चलाएको त होइन, उहाँको पनि ठुलो लगानी छ। त्यसकारण उहाँले सुपथ मूल्यमा सेवा दिनुभएको छ र तपाईँहरू पनि यो सेवा मौका उठाउन सक्नुहुन्छ। तपाईँहरूले फोन नम्बर पनि डिस्क्रिप्सनमा राखिदिनु होला, उहाँले पनि भन्नुहुन्छ, गुगल म्यापमा पनि सायद यो आउला। त्यस कारणले गर्दाखेरि मलाई जहाँसम्म लाग्छ आजको समयमा चाहे त्यो क्यान्सर होस्, हेपाटाइटिस होस्, कलेजो होस्, मृगौला होस् अथवा अन्य खालका समस्याहरू किन नहुन्, पाइल्स, फिस्टुला लगायत सबै रोगहरूको उपचार अचुक रूपमा आयुर्वेदिक पद्धतिबाट गरिने यो ठाउँमा तपाईँहरू पनि भिजिट गर्नुहोस्, आउनुहोस्। मैले त अब मेरो उपचार गर्छु, यहाँ म एकदम ढुक्क छु, म विश्वस्त पनि छु। म पहिला पनि आयुर्वेदिक जडीबुटी प्रयोगकर्ता हुँ। नेपालको विशिष्ट औषधि भनेकै आयुर्वेदिक औषधि हो। त्यस कारणले गर्दाखेरि यो आयुर्वेदिक केन्द्रमा आएर तपाईँहरूले सुस्वास्थ्य लाभ गर्नुहोस् भन्दै अब आदरणीय रविन्द्र खड्काज्यूप्रति फेरि पनि सम्मान नमन र तपाईँहरू सबै आइदिनु होला। अब म त भन्छु प्रचण्डजी, तपाईँको जिउ पनि रोगहरूको भकारी होला, आइदिनुहोस्। सम्माननीय प्रधानमन्त्रीज्यू केपी शर्मा ओलीज्यूले पनि एकचोटि भिजिट गरिदिनु होला। बालेन शाहजी आइदिनुहोस्। रवि लामिछानेजीको बीपी हाई छ, तपाईँहरूले उहीँ गएर पनि सेवा सुविधा दिने हो कि आयुर्वेदिक दबाई दिने हो कि त्यो पनि गरिदिनु होला। ब्लड प्रेसर हाई छ। त्यसकारण अब म पूर्णतया स्वस्थ छु भन्ने नेता मैले देखेकै छैन। हाम्रो गगन थापाजी देश हाँक्छु भन्नुहुन्छ, उहाँको जिउ त अझ रोगहरूको प्रयोगशाला जस्तो भइसक्यो अरे, आवश्यकभन्दा बढी बुढो देखिनु भएको छ। माफ गर्नु होला, जे देखेको त्यही भनेको। तपाईँ र म एकै सालको हौँ, तर तपाईँ अब मलाई पनि म एकदम 100% सन्चो छु म भन्दिनँ, किनभने यो एट्याकपछि त मैले धेरै हेल्थ केयर गर्नु परेको छ। त्यस कारणले गर्दाखेरि यहाँ मैले यसको ब्रोसर पनि हेरेँ, धेरै राम्रो छ र यहाँको सुविधा पनि राम्रो छ।
र तपाईँहरू अगाडि बढ्नुहोस्। कृष्ण साईजी आदरणीय व्यक्तित्व हुनुहुन्छ, उहाँले धेरै मेहनत गर्नुभएको छ, धेरै स्टाफहरू यहाँ काम गरिरहनु भएको छ, थरी थरीका दबाईहरू छन्। अब यहाँ फ्रेममा देखाउन मिल्छ कि मिल्दैन? प्लिज आशिष भाइ, तपाईँ फ्रेममा अगाडि यहाँ आइदिनुहोस् त एकैछिन प्लिज।
हजुर,
हाम्रो आशिष भाइलाई यहाँ कोखो दुख्छ, आशिष भाइलाई अहिले जचाएर दबाई दिनुपर्छ। आशिष भाइ प्लिज कम here.
अवश्य नै,
यहाँ 5वटा मिडिया छ, प्रोफाइल टिभीको हाम्रो हरिजी हुनुहुन्छ, मिडिया ताजा खबर, अरूले फेस देखाउनु परेन, खबर बुलेटिन हुनुहुन्छ, लेकाली खबर हुनुहुन्छ, अनि त्यसपछि डेली पोस्ट हुनुहुन्छ र सबै साथीहरू हुनुहुन्छ। सबैलाई फेरि एउटा उहाँले वचन दिनुहोला कि यहाँ उपचार उहाँहरूको लागि विशेष रूपमा गरिदिनु पर्यो, हाम्रो पत्रकार मित्रहरूको लागि पनि।
अवश्य नै, अवश्य।
जस्तो पत्रकारको लागि होइन
आज पत्रकार महासङ्घको सम्मेलन पनि छ। अनि आशिष, अब कस्तो छ अहिले?
मेरो चाहिँ खासमा यो कोखो हुन्छ नि, यो कोखोको साइडमा चाहिँ 4 दिन भयो दुखिरहेको छ कि।
अब के गरौँ आशिषजीलाई?
अब आशिषजीलाई अब के भन्छ, उहाँ त आफै मिडियाकर्मी पनि हुनुहुन्छ, उहाँको लागि हामी यहाँ डाक्टर साहब हुनुहुन्छ, उहाँलाई चेक जाँच
अब के हुन्छ?
उहाँलाई जचाएर के कस्तो औषधि लाग्छ त्यो दिउँ।
गर्नुहुन्छ, जचाएर उहाँलाई चाहिँ उहाँलाई कस्तो खाले उपचार लाग्छ त्यो हामी उपचार गर्छौँ।
ल तपाईँ जान सक्नुहुन्छ फ्रेमबाट सायद।
त्यो उपचारले निको भइसकेपछि त्यो जानकारी यहाँ पब्लिकलाई गराइदिनु।
हस्,
दर्शक फेरि म अन्तमा छु। अन्तमा फेरि म कृष्ण साई हाम्रो यहाँको ओनर हुनुहुन्छ, उहाँलाई नै म सोध्न चाहेँ। उहाँले विभिन्न किसिमको उपचारका कुराहरू गर्नुभएको छ। उहाँलाई सबभन्दा पहिला म के सोध्छु भने, जस्तो यहाँ धेरै मान्छेहरू आउला नि त हामीलाई हेरिसके पछाडि त होइन, आउन खोज्छन् होइन, चापागाउँ चापागाउँ भनेको फेरि चापागाउँ माथि चोक पुग्ने हो कि होइन, पुग्लान् होइन।
अवश्य अवश्य नै, धेरै मान्छे त्यसरी पुगेको पनि छ।
चापागाउँ भनेर भन्दाखेरि जस्तो सातवटा नजिकै छ यो थसिखेल समथिङ के भन्छ यता होइन, तालसिखेल थसिखेल भन्छ।
हजुर, तालचिखेल।
यो ठ्याक्कै एक्ज्याक्ट लोकेसन त तपाईँको कन्ट्याक्ट नम्बर भनिदिनुहोस् त एकपल्ट।
अब यहाँलाई चाहिँ यो हाम्रो यो सेन्टरमा आउनलाई यसो सबभन्दा पहिला गुगलमा तपाईँले सर्च गर्नुभयो भने सात डौडो भाटभटेनी भनेर सर्च गर्नु बित्तिकै यहाँ पुगिहाल्नुहुन्छ। यहाँ नजिकै यहाँ भाटभटेनी छ। यो वास्तवमा भन्नुपर्दाखेरि सात डौडोदेखि हामी एकान्त कुना जाने बाटोमा तपाईँको एक स्टेप अगाडि आउँदाखेरि चापागाउँ दो बाटो आउँछ, चापागाउँ जाने दो बाटो। त्यहाँ अलिकति भित्र छिर्ने बित्तिकै त्यहाँ भाटभटेनी आउँछ। भाटभटेनी भन्दा 3-4 घर पर नोबेल ब्याङ्क आउँछ। नोबेल ब्याङ्कको ठ्याक्क तेस्रो घर सकेपछि चौथो घरमा लन्जेभिटी हेल्थ होम छ। यो लन्जेभिटी हेल्थ होममा तपाईँहरू यदि आउन चाहनुहुन्छ भने यहाँको फोन नम्बर रहेको छ 014568814 है।
फेरि एकपल्ट,
फेरि पनि भन्छु 014568814।
तपाईँको मोबाइल नम्बर।
र मेरो मोबाइल नम्बर तपाईँले लिनुहुन्छ भने मलाई नै सिधा सम्पर्क गर्नुहुन्छ, अथवा तपाईँ यहाँ काठमाडौँ भ्याली बाहिर हुनुहुन्छ भने तपाईँले आफ्नो रिपोर्टहरू वाट्सएपमा पठाउन सक्नुहुन्छ। मेरो वाट्सएप नम्बर रहेको छ 9851085166, 9851085166।
फेरि एकपल्ट
तपाईँले पठाउनु भएको त्यो रिपोर्ट हामी डक्टरको टिममा राखेर हेर्छौँ र त्यसको तपाईँले भोइस मेसेज हामीले पठाइन्छौँ।
के छ भने?
के छ भन्ने कुरा, तपाईँलाई निको हुने सम्भावना के छ, तपाईँ क्यान्सरबाट अन्तिम अवस्था किन नहोस्, चाहे हेपाटाइटिस बी होस् होइन, हेपाटाइटिस बीको पनि असाध्यै राम्रो उपचार छ। नेपालमा धेरै मान्छेहरू हेपाटाइटिस बीको तपाईँको यो पश्चिमतिर छ, तपाईँको दाङतिर छ, त्यस्तो धेरै मान्छेलाई हामीले निको पारेका पनि छौँ।
हजुर, हो हो हो।
र तपाईँ किडनी फेल भएको छ भने पनि तपाईँले आफ्नो रिपोर्ट पाउन सक्नुहुन्छ। तपाईँ अनलाइनबाट हामीले सामान नेपाल लगायत तपाईँ विश्वको जुनसुकै देशमा पनि हामी उपचार हामी गरिदिन्छौँ, औषधि हामी पठाइदिन्छौँ, यही भन्न चाहन्छु।
जस्तो तपाईँलाई एउटा सोधिहालेँ है, जस्तो आजभोलि सबभन्दा ठुलो कुरो आएको भनेको प्रब्लमहरू किडनी फेल होइन, किडनी फेल र जब सुगर होइन, म्याक्सिमम् भन्ने प्रेसर त छँदैछ, प्रेसर त हुन्छ नि, ढाडको पनि हो।
ढाडको पनि
भनेपछि तपाईँलाई यो सबभन्दा एकदम संवेदनशील कुरा किडनी फेल छ नि। किडनी फेल कसैको दुईवटा गएको हुन्छ, कसैको एउटा गएको हुन्छ होइन। भनेपछि त्यो कति समयभित्रमा कस्तो अवस्थामा चाहिँ त्यो किडनीको चाहिँ उपचार हुन सक्छ?
सर्वप्रथम के हुन्छ भने यो किडनी फेल हुँदाखेरि एउटा मात्र किडनी फेल हुने हुँदैन, किडनी फेल दुईवटा एकैचोटि हुने हो।
हजुर हजुर,
यो किन हुन्छ भन्ने कुरा नेपालमा एकदमै जटिल जटिल रूपमा तपाईँको छ। यो किडनी फेल हुनु मुख्य कारण चाहिँ जस्तै तपाईँको सुगरको कारणले, सुगरमा तपाईँको हेलचेक्राइ गर्दाखेरि किडनी फेल हुने र हाइपर टेन्सन, तपाईँको प्रेसर हाई हुँदाखेरि त्यसको राम्रोसँग उपचार नगर्दाखेरि त्यसको कारणले नै तपाईँको किडनी फेल हुने। र हाम्रो नेपाली दाजुभाइहरू जुन श्रम गर्न विदेशमा जाँदाखेरि त्यहाँको अत्याधिक गर्मीमा बस्नुपर्ने हुन्छ, जस्तै 55 डिग्री सेल्सियसमा बस्दाखेरि त्यहाँको पानी त पिउनु पऱ्यो, पानी खाँदाखेरि त्यो हामी त्यो पानी वास गर्न नपाउने, त्यो टोइलेट जान नपाउने, त्यो उचान तपाईँ डिहाइड्रेसन हुँदाखेरि त्यो रिभर्स भएर त्यो पानी युरिन फेरि माथि नै जाँदाखेरि त्यसले किडनीलाई ड्यामेज गरेको हुन्छ। त्यस्तै व्यक्तिहरू 1-2 लाख पनि कमाउनु पाएको हुँदैन, उसको किडनी ड्यामेज भइसकेको हुन्छ। र नेपाल आएर उपचार गर्दाखेरि उहाँको किडनी फेर्नु पर्दाखेरि 30 लाखभन्दा माथि पर्छ। त्यही पनि फेरि पनि उहाँले आजीवनभर औषधि खानुपर्ने हुन्छ, कसै कसैलाई बाहेक होइन।
घर खेरै जान्छ भनौँ न।
त्यस्तो व्यक्तिहरूलाई चाहिँ सुरुमै आफ्नो हातखुट्टा सुन्निन थाल्यो भने होइन, पिसाबमा फिज देख्न थाल्यो भने तपाईँ उपचार गर्दाखेरि आयुर्वेद उपचार गर्नु हो भने 100% निको हुन्छ।
थाल्यो भने
र हामीले यहाँ डायलिसिस गरेको अथवा नगरेको मान्छेहरूलाई नै धेरैले निको पारेको छ।
डायलिसिस गरिसकेको मान्छे निको हुन्छ?
त्यस्तो नै निको हुन्छ। र म लगायत मेरो साथीहरू छन् होइन, इन्डियाबाट त्यहाँ पनि कतिपय औषधि आइरहेको हुन्छ, त्यो औषधि खाँदाखेरि अवश्य नै त्यो निको हुन्छ।
हजुर
त डायलिसिस गरेर मान्छेले डायलिसिस गर्नु नपर्ने हुन्छ।
हजुर। अनि अहिले के भन्नुभएको थियो, अकुपन्चर पनि के समथिङ के हो?
यहाँ अकुपङ्चर हुन्छ, फिजियोथेरापी हुन्छ, आयुर्वेद पञ्चकर्म हुन्छ, यहाँ तपाईँको होल बडी मसाज हुन्छ होइन, शोधन सर्वाङ्ग त्यसलाई शोधन भन्छ, स्टिम आयुर्वेदिक स्टिम
ए
ढाडको अकुपङ्चर के ढाडको
बाथहरू हुन्छ, अनि ढाडको सम्पूर्ण रोगको हुन्छ।
हजुर।
जस्तै विशेष गरी हामी कहाँ आउने भनेको जस्तै ब्याङ्किङ क्षेत्रमा काम गर्ने, कम्प्युटरमा लामो समयसम्म काम गर्ने मान्छे, उहाँहरूको चाहिँ जस्तै फ्रोजन सोल्डर हाडहरू होइन, त्यो दुख्ने अथवा सर्भाइकल स्पोन्डिलाइटिस, गर्दनको हड्डीहरू खिने, त्यस्ता व्यक्तिहरू, लोड ब्याक पेनहरू हुने, एउटै पोजिसनमा बसेर काम गर्ने मान्छेहरू कम्मर दुख्ने होइन, अब अलिकति उमेर ढलिसकेपछि घुँडा दुख्ने, यस्ता व्यक्तिहरू आएर हुन्छन्। यसको लागि एकदमै जुन तपाईँ नि ट्रान्सप्लान्ट हड्डी नै तपाईँ घुँडाको हड्डी फेर्नुपर्छ भन्ने मान्छेहरू पनि निको भइरहेको हुन्छ।
हुन्छ दर्शकवृन्द, अब हामी छुट्टी बेला भइसकेको छ, तपाईँ पनि आउन सक्नुहुन्छ। अहिले उहाँले लोकेसन भनिदिइहाल्नु भयो, यहाँ नजिकै छ, चापागाउँ जाने चाहिँ कर्नर पेट्रोल पम्पबाट थोरै माथि भाटभटेनी नजिकै यहाँ चाहिँ आउँछ। यहाँ ठ्याक्कै तपाईँ उताबाट आउँदाखेरि सातबाट आउँदाखेरि लेफ्ट ह्यान्डमा तपाईँले देख्न सक्नुहुन्छ। ठ्याक्कै चाहिँ तपाईँको लेफ्ट ह्यान्डमा चाहिँ त्यहाँ हरियो लेखेको चाहिँ 30 फिटको लामो साइनबोर्ड तपाईँ हेर्दै आउनुभयो भने ठ्याक्कै तपाईँले देख्नुहुन्छ र तपाईँ पनि आउन सक्नुहुन्छ।
हजुर हजुर, 30 फिटको साइनबोर्ड छ।
तपाईँको आफ्नो चाहिँ भनौँ न, उहाँले अघि भनिहाल्नुभयो आर्थिक अवस्था कमजोर छ भने पनि यहाँ चाहिँ सक्नुहुन्छ र डिस्काउन्टमा जुन मेडिसिन दिनु पनि छ, नो साइड इफेक्ट पनि हुँदैन, तपाईँले राम्रोसँग उपचार गर्न सक्नुहुन्छ भन्दै तपाईँ पनि आउनुहोस् भन्दै हामी सबैको आग्रह।
लन्जेभिटीको नाम
हजुर, लन्जेभिटी
अनि
लन्जेभिटी हेल्थ होम प्राली।
लन्जे
हेल्थ होम प्राली, लन्जेभिटी हेल्थ होम प्राली,
फेरि भन्नु यति फेरि
हामी सबैले भनौँ न, लन्जिभिटी
ल लन्जेभिटी हेल्थ होम प्राली, चापागाउँ दोबाटो।
लन्जेभिटी हेल्थ होम प्राली चापागाउँ दोबाटोबाट अलिक भित्र।
हस्, thank you.
यो लन्जेभिटीको मिनिङ के त? यहाँको जानकारीको लागि जिज्ञासा पनि होला, यो लन्जेभिटी भने के हो होइन।
भनेको के हो?
धेरै मान्छेलाई यो नाम उच्चारण गर्नु भने अलिकति अप्ठ्यारो होइन, कतिपय मान्छे धेरै नै अप्ठ्यारो मानिन्छ लन्जेभिटी कसरी लन्जेभिटी भनेको।
अप्ठ्यारो,
लन्जेभिटी भनेको एउटा इङ्ग्लिस वर्ड हो, यो भनेको दीर्घायु जीवन हो। यहाँले सम्झिनु होला, लन्जेभिटी भनेको एउटा दीर्घायु जीवन हो।
लामो आयु
हजुर।
लामो आयुको लागि यसले तपाईँलाई ग्यारेन्टी दिन्छ।
लामो लिन्छ होइन? ल ओके, हस्, thank you.